तपाईहरुलाई आजको वचनमा स्वागत छ। आज हामी सबैलाई थाहा छ के अरे गुड फ्राइडे। अनि तपाईले कतिको प्रार्थना गर्नुभयो? अस्ति मैले तपाईलाई प्रार्थनाको लागि पनि अनुरोध गरेको थिएँ कि यो हप्ता चाहिँ हाम्रो लागि एउटा विशेष हप्ता हुनेछ। किनकि अनि हामी चाहिँ धेरैचोटि के गर्छौँ, क्रिसमस राम्रोसँग मनाउँछौँ अनि हाम्रो के अरे असल शुक्रबार र पुनरुत्थानको आइतबार चाहिँ हामी के गर्छौँ, जहिले पनि हामी ओझेलमा पार्ने गर्छौँ र यो सधैँ ओझेलमा परेको हुन्छ। अनि क्रिसमस मात्रै क्रिस्चियनहरूको एउटा के अरे पहिचान जस्तो हामी गरिरहेको छौँ। अनि क्रिसमस जति महत्त्वपूर्ण छ त्योभन्दा महत्त्वपूर्ण असल शुक्रबारको दिन छ। अनि त्योभन्दा पनि अझै हामीले हेर्ने हो भने चाहिँ पुनरुत्थानको दिन चाहिँ त्यो चाहिँ सबैभन्दा फेरि महत्त्वपूर्ण कुराहरू हुँदछन्। किन भन्दाखेरि जन्मनु नर्मल्ली मान्छे पनि जन्मिन्छ होइन, हामी पनि जन्म्यौँ। क्रुसमा मर्नु भनेको जो पनि सक्छ, मर्नु त हो नि, दुःख पाएर हुन्छ कि होइन, रुएर कराएर पनि मान्छे मर्नु चाहिँ मर्छ। तर एउटा कुरा त्यो चाहिँ हामीबाट सम्भव छैन। के भन्नुहोस् त? पुनरुत्थान चाहिँ हामीसँग सम्भव छैन। मर्नु चाहिँ सजिलो, दुःख होस्, कष्ट होस्, पीडा होस्, तर मर्नु चाहिँ मर्छ। तर मृत्युपछि बौरी उठ्ने भनेको चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी क्रिसमसलाई बढी प्राथमिकता अनि असल शुक्रबार र पुनरुत्थानको आइतबारलाई चाहिँ हामी के गरिरहेको छौँ, बिस्तारै ओझेलमा पारेका छौँ। सामान्य र्याली मात्रै गर्छौँ, सामान्य प्रार्थना मात्रै गर्छौँ। तर यो दिन भनेको चाहिँ तपाईँ र मेरो लागि एउटा ठुलो, एउटा शक्तिशाली दिनको रूपमा हामीले लियौँ भने सायद एकखेर क्रिसमस हामीले को के अरे आउँदै थियो भने चाहिँ हामीलाई एकदम एक्साइटेड हुन्थ्यो, हामीलाई भित्रैदेखि के खाने, के लगाउने, के दिने भन्ने कुराहरू हामीलाई अवश्य पनि त्यो आउँथ्यो। तर अहिले के अरे सायद कतिजनाले प्रार्थना पनि गर्नु बिर्सनु भयो, किनकि यो सामान्य कुरा थियो, हो कि होइन भन्नुहोस् त? अहिले तपाईँलाई मैले हात उठाउनु लगाउँदिनँ, तर 50%ले तपाईँले के गर्नुभयो आज के हो, सायद फेसबुकले त्यहाँ के अरे आउँदै गर्दा सम्झिनु होला, तर क्रिसमस चाहिँ हामीलाई के छ जहिले पनि याद हुन्छ। कति भन्नुहोस् त त्यसको डेट? डिसेम्बर 25 भनेपछि क्रिसमसको सबैभन्दा फेभरेट डेट हो, हो कि होइन भन्नुहोस् त? तर त्यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो असल शुक्रबार र पुनरुत्थानको आइतबारलाई पनि हामीले त्योभन्दा बढी हामीले प्राथमिकता दिनुपर्ने जरुरी छ। र बुझ्नुभयो भने, होइन भने चाहिँ के हो, केही न के हो, शुक्रबार के हो, गुड फ्राइडे, असल शुक्रबार, सधैँ असल शुक्रबार, किन हामीलाई छुट्टी हुन्छ होइन, छुट्टीको दिन त के रमाइलो हुन्छ भने सबलाई त्यो हिसाबले हामीले लियौँ भने चाहिँ यो अहिलेको हाम्रो जुन हामीले गुड फ्राइडेको कुराहरू गर्दैछौँ, असल शुक्रबारको कुरा गर्दैछौँ, हाम्रो लागि सधैँ असल शुक्रबार हुँदछन्। म एउटा कथा भन्छु ल, अनि कथाबाट सुरु गर्छु। एक दिन जङ्गलमा एउटा गाई चरिराखेको रहेछ। ऊ आफ्नै धुनमा चरिराखेको थियो, तर जङ्गलमा के पनि हुन्छ, सिंह पनि हुन्छ, बाघ पनि हुन्छ, स्याल पनि हुन्छ, जे जे पनि हुनसक्छ। तर गाई चर्दै गरेको ठाउँमा चाहिँ के गरेछ, एउटा ठुलो बाघ आएछ। ध्यानसँग सुन्नुहोस् है, नत्र बुझ्नुहुन्न। जब बाघ देखियो, बाघ देखेपछि गाई के गर्यो भन्नुहोस् त? बाघ जस्तो गर्ज्यो होइन त? होइन, बाघलाई देख्न बित्तिकै गाई के गर्यो, तर्स्यो अनि ऊ भाग्न सुरु गर्यो। भाग्दै गयो, भाग्दै गयो, बाघले खेद्दै गयो। नसम्झिनुहोस् फेरि बाघले त भेटिहाल्छ भन्ने एउटा कथा भन्दैछु किन मैले, फेरि तपाईँको दिमागमा के आउँछ, ए बाघले त एकै झ्यापमा के गर्छ, तर एउटा कथा हो जुन कथाबाट हामी केही कुराहरू सिक्न सक्छौँ। अनि बाघले खेद्दै जान्छ, मान्छे अगाडि अगाडि, गोली पछाडि पछाडि भनेको त मान्छे राइने लाग्यो, गोली पनि दाहिने लाग्यो भने जस्तो होइन है। हामीले सुनेको छौँ नि होइन कथाहरूको, चाहिँ त्यस्तो हास्य कथाहरू सुन्छौँ। तर बाघले खेद्दैछ, गाई भाग्दैछ, बाघले खेद्दैछ, गाई भाग्दैछ। अनि भाग्दै भाग्दै जाँदाखेरि के भएछ भने नि, एउटा दलदले हिलो आएछ क्या। अनि दलदले हिलोमा आएपछि के गर्यो, गाई झ्याम्मै हाम फाल्यो, दलदले हिलोमा भासियो। बाघ खुसी भयो, अब मैले भेटेँ भनेको। बाघ पनि झ्याम्मै हाम फाल्यो, तर के भयो, ऊ पनि के भयो, दलदले हिलोमा दुइटै भासियो। अब त्यहाँबाट के छ, दलदल हिलो भने थाहा हुन्छ नि कस्तो हुन्छ भनेर। त्यहाँबाट जब छिर्यो त्यहाँबाट के हुँदैन, निस्कन सकिँदैन, हल्लिन पनि सकिँदैन। अनि दुईजना बाघ र गाईको गफ हुन थालेछ क्या, बुझ्नुहुन्छ? तपाईँले सम्झिनु होला कसरी जनावर पनि बोल्छ भनेर बाइबलमा भनेछ, गन्तीको पुस्तकमा गधा पनि बोलेको छ, बोल्छ, सम्भव छ। अनि दुईजनाको गफ हुन थालेछ, किनकि बाघले खानु खोजेको, गाई डरले भागेको। अब दुईजना के भयो, दलदल हिलोमा भासियो। न त बाघले खान सक्छ, न त गाई नै भाग्न सक्छ। अनि अब केही समय उनीहरूले कोसिस गर्यो, तर जति कोसिस गर्यो उति भाँसिने भएकोले गर्दाखेरि उनीहरू एक डेक पनि चल्न सकेन। अनि के भयो, दुईजना थाक्यो अनि गफ गर्न सुरु गरेछ।
बाघ आफ्नै किसिमले डरालो के अरे रिसले मुरुमुरिँदैछ, बाघ के अरे बाघ गाई चाहिँ के गर्दा डरले काम्दैछ। अनि त्यो डरले काम्दैछ, बाघ रिसले खान नपाएकोमा के अरे गरगर गरिरहेछ। अनि त्यही बिचमा चाहिँ नि एकछिनबाट अब केही उपाय नलागे जस्तो के छ, उपाय छैन, त्यहाँ दुईजना मर्ने नै हो होइन। अब किन अब त्यहाँबाट निस्किने उपाय त छैन। अनि त्यसबाट के भन्नुहोस् त, यसो आउनुहोस् त, तपाईँको दिमाग लगाउनुहोस् त। त्यसपछि दुईजना सिद्धियो होइन, सिद्धिएको छैन त्यो चाहिँ। अनि एकछिनपछि अब सबै कुराहरू भइसक्यो, सकिँदैन अब, न त गाई निस्किन सक्छ न बाघ निस्किन सक्छ, न त दुईजना निक्लेर भाग्न सक्छ, न त बाघले नै खान सक्छ। उद्देश्य चाहिँ खानु थियो, गाई चाहिँ बस्नु थियो। अनि गाईले चाहिँ एकछिनबाट यसो दिमाग लागेछ क्या, अनि बाघसँग पुरा के अरे जोरी खोज्न थालेछ। हेर बाघ, त जङ्गलको राजा होस्, तर म एउटा पशु मात्रै हुँ, तर हेर एकछिनबाट म बाँच्छु, त चाहिँ मर्छस् भनेछ क्या। बाघलाई साह्रो रिस उठेछ क्या, त के भन्दैछस्? हो त मर्छस्, म बाँच्छु। अनि बाघले कसरी भनेर सोधेछ, तर म एउटै खाल्टामा छु, त कसरी बाँच्छस् र म कसरी मर्छु? अनि बाघले धाक लगाउँदै भनेछ, हेर एकछिनबाट मेरो मालिकले गाई नभेटेपछि के हुन्छ, गाई खोज्न सुरु गर्छ, अनि मेरो मालिक यहाँ आइपुग्छ, अनि म हिलोमा भएको देखेर मलाई के गर्छ, मालिकले के गर्छ, मलाई निकाल्छ, तर तँलाई निकाल्ने, तँलाई निकाल्दैन, तर तँ एक्लै छोडिन्छस् यहाँ। बुझ्नुभयो मैले भनेको कथा? मेरो मालिक चाहिँ के गर्नुहुन्छ, म हराएको छु, मलाई खोज्दै आउनुहुन्छ, अनि मलाई हिलोमा भाँसिएको देखेर मलाई निकाल्नुहुन्छ। बिचरा त के अरे जङ्गलको राजा होस्, तर तेरो मालिक छैन, तै नै मालिक होस्, तै नै फसेको छस्, अनि त निस्कन सक्दैनस्। तर मेरो चाहिँ के अरे मैले भरोसा गरेको अथवा मेरो मालिक हुनुहुन्छ, अनि उहाँ मलाई लिन आउनुहुन्छ, अनि मलाई निकालेर लानुहुन्छ। तर तैँले देखेर भनेपछि मलाई पनि निकाल भन्नुहुन्छ, भन्छस्, तर तँलाई निकाल्ने छैन, किनकि तँलाई निकाल्यो भने के गर्छ, दुईजनालाई खान्छस्। त्यसले गर्दाखेरि मेरो मालिक तँलाई निकाल्दैन, मलाई मात्रै निकाल्छ, अनि म बाँच्छु, त के हुन्छस्, मर्छस्। केही बुझ्नुभयो? केही बुझ्नुभयो कथाबाट? सामान्य कथा छ, तर कथाभित्रको एउटा ठुलो गहिरो रहस्य छ। के बुझ्नुभयो ल भन्नुहोस् त, के बुझ्नुभयो? बुझ्ने भनेर क्या खुसी भएर अनुहार, क्या हँसिलो अनुहार, के चाहिँ बुझ्नुभयो त कथाको? एउटा सामान्य कथा छ होइन, तर यो कथाबाट भित्र हामी ठुलो एउटा रहस्य लुकेको छ, त्यो चाहिँ के भन्नुहोस् त?
हामी पनि संसारको दलदलमा छौँ, तर हामीलाई पनि हाम्रो मुक्तिदाता राजा आउनुहुन्छ।
हो, गाईको भनाइअनुसार चाहिँ मैले मेरो के अरे मेरो गोठालोले अथवा मेरो मालिकले मलाई खोज्नुहुन्छ, किन म हराएको छु, मलाई खोज्नुहुन्छ, अनि मलाई आएर के गर्नुहुन्छ, निकाल्नुहुन्छ। यसको मतलब चाहिँ तपाईँ र मैले एउटा यस्तो परमेश्वरलाई भरोसा गरेको छौँ जसले तपाईँ र मलाई के गर्नुहुन्छ, अप्ठ्यारोबाट के गर्नुहुन्छ, निकाल्नुहुन्छ। उहाँले हामीलाई हराउँदै गर्दाखेरि खोज्नुहुन्छ। धेरैजना हामी हराएका छौँ होइन, हराएको भेडाको उखानमा त्यही छ होइन, हराएको सिक्काको विषयमा भेडा आफैले खोज्दैन, तर कसले खोज्नुहुन्छ? तर हराउने चाहिँ को हुन्छ? त्यही त्यो गाईको पनि त्यही थियो, ऊ भाग्दै गर्दाखेरि हिलोमा भाँसियो, तर धेरै समयपछि घरमा जाँदाखेरि मालिक खोज्दै आउनुहुन्छ, अनि हिलोमा भाँसिएको देख्दै गर्दा निकाल्नुहुन्छ। अनि हामीलाई पनि त्यो अवस्थाबाट निकाल्ने हाम्रो प्रभु हुनुहुन्छ। यदि तपाईँ र मैले आज प्रभुलाई विश्वास गरेका छौँ भने चाहिँ, तपाईँ र मैले भरोसा गरेका छौँ भने चाहिँ, तपाईँ र मेरो प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ, के गर्नुहुन्छ अरे? विश्वास गर्नुहुन्छ, भेटाउनुहुन्छ, खोज्नुहुन्छ, हामीलाई अनि निकाल्नुहुन्छ। अर्को एउटा प्रश्न गर्छु ल तपाईँलाई म। तपाईँहरू सबैजना क्रिस्चियन नै हुनुहुन्छ नि होइन? क्रिस्चियन हुनुहुन्छ? नो डाउट, पक्का हो? होइन होला? होइन होला? क्रिस्चियन नै हुनुहुन्छ? शङ्का लाग्न थाल्यो अब है, म क्रिस्चियन हो कि होइन भनेर होइन? अनि ख्रिस्ट जस्तै भएका छौँ त? क्रिस्चियन हुनु र ख्रिस्ट जस्तै हुनु चाहिँ फरक कुरा हो। भक्तिको भेष चाहिँ धर्ने तर त्यसको शक्तिलाई ग्रहण नगर्ने भनेको चाहिँ क्रिस्चियन चाहिँ हुने, तर ख्रिस्ट जस्तो हुनु चाहिँ नखोज्ने भनेको। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अनि आज हामी के अरे गुड फ्राइडेमा छौँ, असल शुक्रबारमा छौँ। अनि ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नु भइकन हामीलाई नयाँ जीवन दिनुभएको छ। अनि त्यो नयाँ जीवनभित्र हामी प्रवेश गर्दै गर्दाखेरि अहिले मैले तपाईँलाई प्रश्न गरेँ क्रिस्चियन हो भन्दाखेरि चाहिँ, किनभने नि अहिलेको आजको वचनमा हामीलाई क्रिस्चियन हो भन्दै गर्दाखेरि तपाईँ र मेरो निम्ति एउटा प्रश्नहरू आउँदछन्। अनि त्यो प्रश्नको उत्तर तपाईँ र मसँग छैन भने चाहिँ नि सायद तपाईँ र म क्रिस्चियन मात्रै हौँ, ख्रिस्ट जस्तो चाहिँ हुन सुरु गरेका छैनौँ। क्रिस्चियन हुनु चाहिँ सजिलो छ होइन, तर ख्रिस्ट जस्तै हुँदै जान चाहिँ फेरि के छ, हामीलाई अलिकति गाह्रो छ होइन। ख्रिस्ट जस्तै हुनु, ख्रिस्टको जस्तै मन भनेर हामीलाई फिलिपीको पुस्तकले भन्छ होइन, हामीलाई 2:5 तिमीहरूमा यस्तो मन होस् जो अनि ख्रिस्टमा कस्तो मन थियो भनेर मैले प्रश्न गरेँ भने हामीसँग थुप्रै ख्रिस्टका मनहरू छन्। अनि त्यो मनसँग हामी दाँच्ने हो भने हामी त्यो मन हामीभित्र आयो कि आएन भन्ने कुरा पनि प्रश्न चिन्ह खडा हुँदछ। अनि मैले किन यो क्रिस्चियन हो भनेर तपाईँलाई सोधेँ भने नि, क्रिस्चियन भइसकेपछि हामीलाई प्रभुले एउटा के गर्नुभएको छ, आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ के हुनुहुन्छ भन्नुहोस् त? ख्रिस्ट येशूले के भन्नु भने नि, लूकाको 9 अध्यायको 23देखि 21देखि 26मा पढ्दै कि यदि कोही म कहाँ आउन इच्छा गर्छ भने, यसको मतलब क्रिस्चियन, अघि तपाईँले भन्नुभयो होइन, के अरे, यदि कोही क्रिस्चियन हुन चाहन्छ भने त्यसले के गरोस् अरे? आफ्नो क्रुस उठाओस् मात्रै भनेको छैन प्रिय हो। त्यहाँ अलि अगाडि पनि छ, पछि लागोस् भन्ने पनि त्यो छैन त्यहाँनिर। अझै पनि के छ, आफैले आफैलाई इन्कार गरोस् अनि दिनहुँ मेरो क्रुसलाई उठाएर मेरो पछि लागोस्। पढ्नुपर्छ है। यदि कोही मपछि आउने इच्छा गर्छ भने, यदि कोही क्रिस्चियन हुन चाहन्छ भने, ख्रिस्टलाई पछ्याउन चाहन्छ भने चाहिँ आफैले आफैलाई पहिला के गर्नुपर्ने हुन्छ? इन्कार गरोस् अनि आफ्नो दिनहुँको क्रुस बोकेर मेरो पछि लागोस्। अब प्रश्न, क्रिस्चियन हुनुभयो, फेरि पनि प्रश्न, दोस्रो प्रश्न, आफूलाई इन्कार गर्नुभयो, आफूलाई इन्कार गर्नुभयो, गर्दैछौँ। अब महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ आउँछ कि हामी क्रिस्चियन भयौँ, क्रुस बोक्नु त परको कुरा हो, तर क्रुस बोक्नुभन्दा अगाडि चाहिँ के गर्नु भन्नुभएको छ? आफैले आफैलाई इन्कार गरोस्। त्यसको मतलब के हो त? तपाईँ र म शरीरमा छौँ, संसारमा छौँ, अनि शरीर र संसारका कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हो? अलिकति पर राखेर अनि क्रुसलाई चाहिँ बोकेर हामी ख्रिस्टमा जानुपर्ने हो र क्रिस्चियन बन्नुपर्ने कुराहरू हो। अब मैले फेरि त्यसो भन्दै गर्दाखेरि हामी संसारमा छौँ, शरीरमा छौँ, शरीरको लागि हामीलाई आवश्यकता कुराहरू छन्, के त्यसलाई इन्कार गर्ने त भन्ने प्रश्न पनि हुन्छ। त्यसलाई त हामी इन्कार गर्न सक्दैनौँ नि भन्छ। हाम्रो आवश्यकताहरू चाहिँ हामी इन्कार गर्न सक्दैनौँ, तर हामी धेरैचोटि हाम्रो आवश्यकताभन्दा बढी कुराहरू जब हाम्रो जीवनमा आउँछ नि, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? इन्कार गर्नुपर्ने हुन्छ। अस्ति कुन विषयमा हामीले पढेको हेरेका थियौँ? अस्तिको हप्ता छोड्नुभयो पिउन, च्याप्न छोड्नुभयो, पार्न छोड्नुभयो कि? प्रश्न है। हामी धेरैचोटि के गर्छौँ भने हाम्रो जीवनमा हाम्रो आवश्यकताभन्दा बढी चिजहरू हाम्रो जीवनमा थुप्रै कुराहरू छन् होइन, हामीसँग थुप्रै यस्ता चिजहरू छन् जुनलाई हामीले आज के गर्नुपर्ने छ? इन्कार गर्नुपर्ने कुराहरू छ। हामी हेर्नेछौँ होइन, क्रुस भन्दा बित्तिकै हामीलाई थाहा छ र त्यही कुरा हामीलाई यहाँ हामीले के भनेको छ, लूकाको 9 अध्यायको 21देखि 26मा त्यही कुराहरू भन्दछ कि यदि कोही मपछि आउन चाहन्छ भने आफैलाई इन्कार गरोस् र दिनहुँको क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस भन्ने कुरा नि तपाईँ र मैले क्रुसको बारेमा धेरै सुन्यो होला। क्रुस चाहिँ रोमीहरूले अपराधीहरूलाई क्रुसमा के गर्थे? दण्ड दिने गर्दथे। त्यस बेला जसलाई क्रुसमा मृत्युदण्ड के अरे पाउँदथ्यो, उसले नै आफ्नो क्रुसलाई उठाएर कहाँ पुग्नु पर्थ्यो? आफूलाई जहाँनिर क्रुसमा क्रुसिफाई गर्ने, क्रुसमा झुन्ड्याउने हो, त्यो ठाउँसम्म आफ्नो क्रुसलाई आफैले बोक्नु पर्थ्यो। अनि त्यो भएर येशू ख्रीष्टले पनि आफ्नो क्रुसलाई के गर्नुभएको छ? रातभरि उहाँलाई दुःख दियो, कष्ट दियो, पिटाई, फुकाई, निन्दा, कोर्रा हानिसकेपछि अनि मृत्युदण्डको सजाय पाइसक्नु भइसकेपछि उहाँलाई के गरियो? आफ्नो क्रुसलाई उठाएर उहाँले जानुपर्ने कुराहरू थियो। अनि यसको अर्थ चाहिँ, क्रुसको अर्थ चाहिँ मृत्यु हो, तर जब हामी क्रुसलाई उठाउँछौँ त्यस समयमा मृत्युलाई मात्र उठाएका हुँदैनौँ, त्यस सँगसँगै हामी अर्को एउटा चिजलाई पनि उठाएका हुन्छौँ। त्यो कुरा के हो भन्नुहोस् त? हामी जब क्रुसलाई हामी हेर्छौँ भने क्रुसमा मृत्युको कुराहरू आउँदछन् होइन, मृत्युलाई सम्झौँ, दुःखलाई, कष्टलाई, पीडालाई, दर्दलाई हामी त्यहाँ देख्दछौँ। क्रुसको एउटा अर्थ चाहिँ हामीले जहिले बुझेको चाहिँ के हो? क्रुसको अर्थ चाहिँ दुःख हो, क्रुसको अर्थ चाहिँ मृत्यु हो, क्रुसको अर्थ चाहिँ एकदमै दर्दनाक, एकदमै कारुणिक एउटा क्रन्दन हो, जहाँ चाहिँ येशू ख्रीष्टले के गर्नुभएको थियो? आफ्नो शरीरलाई त्यहाँ समर्पण गर्नुभएको थियो त्यो मानिस जातिको लागि। हामीले बुझेको चाहिँ यति मात्रै थियो र यति मात्रै हो। क्रुस उठाउँदै गर्दाखेरि हामीले के गरेको हुन्छौँ? हामीले मृत्युलाई उठाइरहेको हुन्छौँ अनि दुःखलाई उठाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हामी हरेक दिन आफ्नो दुःखलाई उठाउन हामी के गर्न चाहँदैनौँ, किनकि त्यही भएर हामी धेरैचोटि यो वचनको अर्थ चाहिँ हामी यसरी लगाउँछौँ, म दिनहुँ मेरो आफ्नो दुःखलाई म उठाउन चाहदिनँ, किनकि म दुःख होइन, म के चाहन्छु? खुसी चाहन्छु, आराम चाहन्छु। तपाईँलाई थाहा छ, तपाईँले क्रुसको बारेमा तपाईँले युट्युबमा गएर हेर्नु भने एउटा के अरे एउटा सानो भिडियो छ, त्यो भिडियो पहिला मैले प्ले गरेको थिएँ यहाँ। तर त्यो भिडियोमा एउटा व्यक्तिले जसरी क्रुस अलिकति भारी भयो भन्दै काट्दै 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 उसले के गर्छ, छोटो क्रुस बनाएर अनि हाँस्दै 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 बोक्दै जान्छ। अनि अगाडिपट्टि के हुन्छ, त्यहाँ ठुलो खाल्डो हुन्छ। अनि त्यो खाल्डोमा चाहिँ क्रुस राखेर त्यही राखेर तर्नुपर्ने हुन्छ। सबैले चाहिँ के गर्छ, आफ्नो क्रुसलाई उठाएर उहाँसम्म पुर्याउँछ अनि त्यो राखेर ऊ तर्छ। अनि ऊ चाहिँ के हुन्छ, अघि खुसी हुँदै गएको मान्छे के हुन्छ, राख्दा के हुन्छ, छोटो हुन्छ। हामी धेरै ओभर स्मार्ट भइहाल्छौँ क्या धेरैचोटि हामीलाई क्या यो भएन त्यो भएन भन्छौँ। तर जीवनमा दुःखले नै तपाईँ र मलाई के गरिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। दुःखले नै तपाईँ र मलाई के गरिरहेको हुन्छ, जीवन जिउने कलाहरू सिकाइरहेको हुन्छ। अनि हामी जीवनदेखिको दुःखदेखि चाहिँ हामी के गर्छौँ, टाढो भाग्छौँ। अनि प्रभु यो दुःख हटाइदिनुहोस्, त्यो दुःख हटाइदिनुहोस् भन्छौँ। तर हामीले भन्नुपर्ने चाहिँ के हो, प्रभु तपाईँको इच्छा के छ यो दुःखबाट। अनि हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि क्रुसमा अर्को एउटा ठुलो शक्तिशाली कुरा पनि छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ। जब हामी क्रुसलाई उठाउँछौँ नि, मृत्युलाई त उठाउँछौँ, हाम्रो दैनिक जीवनको दुःखहरूलाई पनि उठाउँदछौँ होइन, कष्टलाई पनि उठाइरहेका हुन्छौँ। तर त्यो सँगसँगै हामीलाई प्रभुले चाहिँ आएर हामीलाई खालि दिनहुँ त्यही क्रुसमा त्यो दुःख दिनहुँ मेरो क्रुस उठाऊ भनेको चाहिँ तिमीले दिनहुँ आफ्नो दुःख मात्रै उठाएर मेरो पछि लाग, दुःखै मात्रै उठाएर मेरो पछि लागर भन्नुभएको हो र? होइन नि। त्योसँग अर्को एउटा कुरा पनि लुकेको छ, त्यो के हो, के हो भन्नुहोस् त, के हो त क्रुस? मेरो पछि लाग, दिनहुँ मेरो क्रुस उठाएर तिमीहरूको उस कुरा आफूलाई इन्कार गर र मेरो पछि लाग। क्रुसको जीवन भनेको चाहिँ नि एउटा तपाईँले नचाहेको जीवन हो। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? तपाईँले जे चाहनुहुन्न नि, जे चाहनुहुन्छ त्यो चाहिँ क्रुसको जीवन होइन। कतिजना दाजुभाइहरू यहाँ के गर्नुभएको छ, नाइट ड्युटी गरेर आउनुभएको छ। तपाईँको शरीरले चाहिँ भन्छ, के भन्छ, सुत भन्छ, आराम गर भन्छ, थाकेको छु भन्छ। त्यो चाहिँ तपाईँको शरीर हो। तर क्रुसले चाहिँ तपाईँलाई मलाई के भन्दैछ, सङ्गति जा, सङ्गतिमा जा, प्रार्थना गर, सङ्गतिमा जा। अब हामीले इन्कार गर्नुपर्ने कुरा चाहिँ के रहेछ, सङ्गतिमा जा भन्ने इन्कार गर्ने कि सुत भन्नेलाई इन्कार गर्ने? त्यो निन्द्रा लागेको मान्छेलाई थाहा हुन्छ सुत भन्नेलाई इन्कार गर्नु कति गाह्रो हुन्छ भनेर। हाम्रो दुईजना भाइहरू यहाँ हुनुहुन्छ। म पनि 6 महिना 8 महिना 9 महिनासम्म नाइट ड्युटी गर्दाखेरि यस्तै हुन्थ्यो। तर म भित्र एउटा चिज चाहिँ यो थियो कि एनी how म के गर्नुपर्छ, सङ्गति जानुपर्छ। बरु 2 घन्टा सुतेर पनि ड्युटी जानुपर्छ। एक दिन म बरु दुःख उठाउँछु, तर म चाहिँ सङ्गतिमा। अनि प्रभु येशू ख्रीष्टले कति कति दुःख उठाउनु भयो भन्ने कुरा त्यो अहिले कल्पना नगरौँ। त्यो दुःखको अगाडि तपाईँ मेरो दुःख त केही पनि होइन, होइन? अहिले सङ्गति सक्ने बित्तिकै 2 घन्टा सुत्न पनि सक्नुहुन्छ, कतिजना 2 घन्टा सुत्नुभएको पनि होला। तर मैले भन्नु खोजेको थिएँ, शरीरको इन्कार गर्नु, शरीरका कुराहरू इन्कार गर्नु, हामीलाई इन्कार गर्नु भनेको, आफूलाई इन्कार गर्नु भनेको चाहिँ त्यो हो। प्रभुको अगाडि आउन, प्रभुको सामने आउन र प्रभुमा जान रोक्ने कुराहरू जुन तपाईँ मेरो जीवनमा छ नि, त्यसलाई इन्कार गर्नु भनेको। तपाईँले पैसा कमाउनु भनेको इन्कार गर्नु भनेको होइन, पैसै नकमाउनु भनेको चाहिँ होइन। तर यदि त्यो पैसा कमाउने क्रममा तपाईँ र मलाई सङ्गतिमा आउन नै बाधा गर्छ, प्रभुमा प्रार्थना गर्न नै बाधा गर्छ, वचन पढ्न नै बाधा गर्छ, तपाईँको आत्मिक जीवन चाहिँ जिरो लेभलमा पुग्ने स्थिति छ भने चाहिँ प्रिय हो, त्यसलाई इन्कार गर्नुहोस्। कसरी सक्नुहुन्छ? किनकि दुईवटा मालिकको सेवा एउटा नोकरले गर्न सक्दैन। कि तपाईँले एउटालाई गर्नु छोडेर एउटालाई इन्कार गर्नुपर्ने हुन्छ, एउटालाई स्वीकार गर्नुपर्ने हुन्छ, एउटालाई छोड्नुपर्ने कुराहरू हुन्छ। अनि तपाईँहरूलाई म यही कुरा अनुरोध गर्छु, वचनले भनेको चाहिँ यो होइन, तपाईँले आफूलाई इन्कार गरिहाल्नुहोस् भनेको चाहिँ होइन है प्रिय हो। तर तपाईँ र म भित्र आउँदै गरेको प्रभुको राज्यमा, प्रभुको के अरे सेवामा, प्रभुको कामहरूमा, प्रभुमा बढ्दै गर्ने कुरालाई तपाईँ र मलाई बाधा दिन्छ भने नि तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। हटाइदिनुहोस् भनेर होइन, तर कसरी प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस् भनेर। हामी धेरैचोटि प्रार्थना गर्दैनौँ, मेरो यस्तो छ, मेरो यस्तो छ, मेरो यस्तो छ, यस्तो छ। समस्यालाई हामी बढी अगाडि लिएर आउँछौँ। समस्या चाहिँ सबैसँग छ नि, समस्या छैन र? काममा समस्या छ, अफिसमा समस्या छ, होइन? तर ती प्रत्येक समस्याको समाधान चाहिँ कहाँ छ? अहिले गाई र बाघलाई पनि समस्या थियो, दुईजना समस्यामा थियो नि होइन? तर बाघको चाहिँ कोही पनि थिएन, तर गाईको चाहिँ के थियो? मालिक थियो। त्यही भएर उसले निर्धक्क भन्दैछ, मेरो मालिक आउनुहुन्छ नि मलाई के गर्नुहुन्छ, यहाँबाट बचाउनुहुन्छ। अनि तपाईँ र मैले पनि यदि प्रभुलाई विश्वास गरेका छौँ र प्रभुलाई पछ्याइरहेको छ भने हामीले भन्नुपर्छ, मलाई समस्या छ तर म के छु, मलाई मेरो प्रभुले खोजेर मलाई के गर्नुहुन्छ, निकाल्नुहुन्छ। यदि भन्नु सक्नुहुन्छ यो कुरा सक्छौँ हामीले भन्न आज?
यदि हामीले प्रभुलाई विश्वास गरेका छौँ भने भन्नुपर्छ यो कुरा। समस्या सबैसँग छ, आर्थिक समस्या छ, शारीरिक समस्या छ, पारिवारिक समस्या छ, सामाजिक समस्या छ, विभिन्न किसिमका समस्याहरू तपाईँ र मेरो अगाडि छन्। तर तपाईँले मैले भन्नुपर्छ, प्रभु मलाई यो समस्याबाट निकाल्न सक्नुहुन्छ। तर हामी के भन्छौँ? मलाई यो भएन, त्यो भएन, मेरो यस्तो छ, उस्तो छ। सधैँ हामी के गर्छौँ? अनि दिनदिनै हामी त्यो कुराबाट के गर्छौँ? प्रभुदेखि टाढा हुन सुरु गर्छौँ। अनि हामी क्रिस्चियन मात्रै बनेको हुन्छौँ, तर ख्रिस्टको स्वभावहरू हामी लिन सुरु गरेका हुँदैनौँ। त्यसले गर्दा आज तपाईँले गुड फ्राइडेको कुराहरू गर्दै गर्दा, असल शुक्रबारको कुराहरू गर्दै गर्दा के हो त क्रुस? के हो त? एउटा काठ दुईवटा काठ हुन्छ नि, यसो क्रस गरेर राखेको हुन्छ। अनि हामी आजभोलि के गर्छौँ? क्रुसलाई के गर्छौँ हामीले? सिँगारको अथवा गहनाको रूपमा हामी लगाउन सुरु गरेको छौँ। म पनि जब क्रिस्चियन सुरु भएको थिएँ, मलाई पनि त्यो क्रुसको माला यत्रो माला लाएर हिँड्न मलाई साह्रो मन पर्थ्यो क्या। हो, म त्यो क्रुसको माला म यति गर्थेँ कि म भर्खर क्रिस्चियन भएको थिएँ नि, म आफूलाई क्रिस्चियन भएको देखाउन चाहन्थेँ नि, लामो माला त्यो क्रुसको म किनेर पनि लाउँथेँ क्या, होइन? क्रुस हरेक चिजमा म क्रुस बनाउँथेँ। अनि त्यो क्रुस हाम्रो लागि एउटा असल कुरा हो। तर आजभोलि यस्तो भएको छ नि, फेसन भएको छ, कानमा पनि क्रुस झुन्डाएको छ, नाकमा पनि क्रुस झुन्डाएको छ, होइन, मालामा पनि क्रुस झुन्डाएको छ, हुँदा हुँदा कता कता आजभोलि क्रुस झुन्डाउन थालिसकेको छ। क्रुस गहना होइन प्रिय, क्रुसलाई गहना नबनाउनुहोस्। यदि तपाईँ र मैले क्रुसलाई गहना बनाउँदैछौँ भने नि तपाईँ र म क्रिस्चियन मात्रै हुँदैछौँ, तर ख्रिस्टको जस्तो स्वभाव लिएर त्यसभित्रको शक्तिशाली कुरालाई हामीले के गरेको छौँ? इन्कार गरेको छौँ। तपाईँले कानमा क्रुस झुन्डाउनु भयो, नाकमा क्रुस झुन्डाउनु भयो, घाँटीमा क्रुस झुन्डाउनु भयो, तर त्यसको शक्तिशाली कुरालाई तपाईँले बुझ्नु भएन भने नि त्यो चाहिँ गहनाको रूपमा मात्रै हुन्छ, गहना मात्रै हुन्छ। अनि त्यसभित्र भएको शक्तिशाली कुरा, त्यसभित्र भएको विजयको कुरा र त्यसभित्र क्रुसभित्र भएको शक्तिशाली कुरालाई जबसम्म हामीले पत्ता लगाउँदैनौँ अनि हामी त्यसलाई गहनाको रूपमा लगाइरहेको हुन्छ। तर क्रुसलाई गहनाको रूपमा होइन प्रिय, फेसनको रूपमा होइन, र क्रुसलाई चाहिँ तपाईँ र मैले यहाँ राख्नुपर्छ, तपाईँ र मेरो हृदयमा राख्नुपर्छ कि तपाईँ र म त्यतिखेर के हुन्छौँ? क्रुसको अर्थलाई बुझ्न सक्छौँ, के गर्न सक्छौँ? हामीले पहिलो कोरिन्थी 1 अध्यायको 18, जहिले पनि म तपाईँहरूलाई के गर्छु, पहिलो हप्ता यो तपाईँलाई बाँड्ने गर्छु। याद छ कि छैन तपाईँलाई यो खण्ड? कतिजनालाई याद छ भन्नुहोस् त? कतिजनालाई याद छ यो खण्ड? तपाईँलाई ठ्याक्कै क्रुसको कुरा आउँदाखेरि तपाईँलाई ठ्याक्कै याद हुने, अहिले याद भएको होइन है, पहिलादेखि याद हो। कतिजनालाई याद छ भन्नुहोस् त? छैन?
वचन चाहिँ याद हुन्छ, पुस्तकको नाम चाहिँ बिर्सिहाल्छ।
किनकि क्रुसको सन्देश नष्ट भइरहेको निम्ति चाहिँ मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति। जहिले पनि म यो कुरालाई यो जुन दिनदेखि मैले यो वचनलाई भेटाएँ त्यो दिनदेखि मेरो मनमा छ कि क्रुस चाहिँ मेरो लागि के हो? के अरे? क्रुस चाहिँ के अरे मेरो लागि? क्रुस चाहिँ के अरे मेरो लागि? क्रुस चाहिँ मेरो लागि के अरे? अनि शक्ति पाएको मान्छेको शक्ति त खै त नि, भन्न पनि अल्छी लागिरहेछ। यहाँ के भन्छ भने जसले क्रुसलाई विश्वास गरेको छैन अनि उसलाई क्रुसमा विजय छ भन्नु चाहिँ मूर्खता हो, क्रुसमा शक्ति छ भन्नु चाहिँ मूर्खता हो। पहिला पहिला हामीलाई लाग्थ्यो यदि कोही मान्छे भूतात्मा लागेको छ भने त्यसलाई क्रुस देखायो भने त्यो के गर्छ? भाग्छ भन्थ्यो। मलाई पनि विश्वास लाग्थ्यो यदि क्रुसको माला लगाइरहेको छ, कोही जादु टुनामुना गरिरहेको छ भने उसको जादु नै हराउँछ भन्ने विश्वास राख्ने मान्छे मै हो जतिखेर म क्रिस्चियन भएको थिएँ नि। तर मैले यो पदलाई बुझ्दै गर्दाखेरि वास्तवमा के छ? शक्ति चाहिँ छ, तर कसको लागि अरे? कसको लागि अरे? विश्वास गर्ने र उद्धार पाउँदै गरेको लागि। तर उद्धार नपाएकोहरूलाई चाहिँ के अरे? त्यो मूर्खता हो। हामीले उनीहरूलाई भन्नु चाहिँ मूर्खता हो। तपाईँलाई मूर्खता लाग्दैछ भने नि अहिले मैले तपाईँलाई भन्दैछु, क्रुसमा शक्ति छ, क्रुसमा जीवन छ, क्रुसमा के अरे एउटा शक्तिशाली कुरा छ भनेर भन्दै गर्दा तपाईँलाई यस्तो पनि हुनसक्छ र भन्दै हुन्छ भने तपाईँले के पाइराख्नु भएको छैन? के पाइराख्नु भएको छैन? के पाइराख्नु भएको छैन अरे? तपाईँ अहिले पनि के हुँदै हुन्छ? मृत्युमा हुनुहुन्छ। तपाईँको उद्धार भएको छैन, तपाईँले विश्वास गर्न सक्नुहुन्न। तर यदि तपाईँ र मलाई शक्तिशाली कुरा क्रुसमा छ, क्रुसमा त्यो विजय छ, त्यो क्रुसमा त्यो शक्ति छ भन्ने कुरा तपाईँ र मेरो हृदयमा आउँछ भने तपाईँ र मैले के पाइरहेका छौँ? के पाएको छौँ अरे?
शक्तिशाली कुरा पाइरहेका छौँ। अनि त्यो शक्तिशाली कुरा पाउने अर्को एउटा कारण चाहिँ के छ भन्दाखेरि हामी उद्धार र मुक्तिको लागि के छौँ? अगाडि बढिरहेका छौँ। हामी उद्धार पाइराखेकोहरू, उद्धार पाइसकेकोहरूलाई भनेको छैन, तर के अरे उद्धार पाइराखेकोहरूको लागि, उद्धार पाउँदै गरेको लागि, जो उद्धारमा आउँछ उसको लागि चाहिँ के अरे त्यो शक्तिशाली कुरा हो। अनि क्रुस चाहिँ, त्यही भएर क्रुस चाहिँ कानमा झुन्डाउने होइन, क्रुस चाहिँ नाकमा झुन्डाउने होइन, अनि क्रुस चाहिँ गलामा झुन्डाउने होइन, तर क्रुस चाहिँ कहाँ? तपाईँ र मेरो एउटा हतियार हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो हतियार चाहिँ कहाँ हुनुपर्छ? हृदयमा हुनुपर्छ। अनि क्रुसभित्रको शक्तिशाली कुरालाई तपाईँले आज मैले बुझ्यौँ भने नि, तपाईँ र मैले हरेक शुक्रबारलाई हामी के सम्झिन्छौँ? असल शुक्रबार सम्झिन्छौँ। अनि त्यही भएर त प्रभुले अनि के अरे प्रभु भोजको कुरा सिकाउँदै गर्नु हुँदाखेरि मान्छेहरूलाई उहाँले बताउँदै हुँदाखेरि मेरो मृत्युलाई के गरे? सम्झना गर, मेरो मृत्युलाई सम्झना गर। आज भोलि मान्छेले के गर्छ? कन्ट्रोभर्सी बनाएको छ प्रिय प्रभु भोजलाई पनि। तर प्रभु भोजलाई कन्ट्रोभर्सी होइन, प्रभु भोजभित्रको शक्तिशाली कुरालाई हामीले बुझ्न पर्ने कुरा हुन्छ। प्रभु भोज खाँदा जहिले पनि के हुनुपर्छ? आफैले आफूलाई जाँचोस्, पवित्र होस् भन्दैन, पवित्र होस्, पवित्र हुनेले मात्रै खाओस् भन्छ, पवित्र भयो भने सकियो। तर हामी हरेक दिन हरेक दिन चुक्दछौँ, तर त्यो चुकेको ठाउँलाई हामीले के गर्नुपर्नेछ? बनाउनु पर्नेछ। अनि त्यही भएर हामीले हरेक समय प्रभु भोज खाँदै गर्दा हामीले आफैले आफूलाई जाँचोस्, म कस्तो छु, मेरो जीवन कस्तो छ, मेरो स्वभाव कस्तो छ, मैले कसरी जिरहेको छु, मेरो जीवन चाहिँ कसरी अगाडि बढिरहेको छ। यदि तपाईँ र म सठिक तरिकाले जीवन जिउन सकिरहेको छ भने प्रभुसँग पश्चाताप गरेर प्रभुसँग सम्बन्ध बनाएर फेरि हामी के गर्नुपर्ने हुन्छ? अगाडि बढ्न पर्ने। किनकि क्रुससम्म आउनलाई, क्रुस बोक्नको लागि तपाईँ र मैले पहिलो कुरो तपाईँ र मैले इन्कार गर्नुपर्ने कुराहरू छ। त्यो इन्कार गर्ने कुराहरू चाहिँ तपाईँ र मेरो जीवनको जे पनि हुनसक्छ, स्वभाव हुनसक्छ, आदत हुनसक्छ, जिउने शैली हुनसक्छ, बोल्ने शैली हुनसक्छ, हेर्ने शैली हुनसक्छ। तपाईँ र मेरो जीवनको हरेक क्षण, हरेक जीवनको जियाइहरू यदि तपाईँ र मलाई बाधा दिँदैछ भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ?
त्याग।
इन्कार गर्नुपर्ने हुन्छ। सकिन्छ? सकिन्छ? किनकि हामीसँग त्यो आदतको रूपमा बसिसकेको छ। आदत भनेको चाहिँ यस्तो चिज हो नि, पहिला पहिला के अरे हामी संसारमा हुँदाखेरि नि म पनि खैनी खान्थेँ। त्यो खैनीको त्यो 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 एउटा आदत हुन्छ नि, तपाईँले सुत्नुभन्दा अगाडि र खाना खाइसकेपछि पछाडि को त्यो 1-2 सेकेन्ड भनेको नि जसले च्याप्नुपर्छ तपाईँलाई थाहा छ क्या। त्यो मैले पनि अनुभव गरेँ हो। यति गाह्रो हुन्थ्यो, पैसा हुँदैन थियो पहिलो कुरो, त्यतिखेरको समयमा प्रशस्त हुँदैन थियो, एकैतिर बाबाआमासँग डराउनु पर्ने हुन्थ्यो होइन, तर लत बसिसकेको थियो क्या। अनि त्यो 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 खान पाएन भने चाहिँ के हुन्थ्यो, त्यो च्याप्न पाएन भने चाहिँ होला यति साह्रो हुन्थ्यो नि त्यो होइन, त्यो के भन्ने। अनि त्यो छटपट्टि खाना मासु भात जस्तै मिठो मासु भात खाँदा पनि त्यो बरु, तर खाइसकेपछिको त्यो हात चुटिसकेपछि नि, त्यो गिजा चिलाइसकेपछि नि यति यति गाह्रो हुन्थ्यो नि। अन्त त्यसको लागि पनि हामी के गर्थ्यौँ, बरु अहिले खान्न कि कहीँ भेटाइहाल्यो भने होइन, आफूसँग छ भने त ठिकै छ, अब छैन सकियो र कहीँ अब भेटाइएन, कहीँ छस्स भेटायो भने बरु अलिकति अहिले चेप्ने, तर भरे खाना खाइसकेपछि अथवा सुत्ने बेलामा चाहिँ यो के छ, भेरी प्रिसियस क्या, एकदम त्यो क्या, त्यो एकदम त्यो जब च्याप्छ नि त्यहाँदेखिको त्यो हुन्छ नि, फेरि पुरा त्यो उयो भयो होला तपाईँहरूलाई, कुरो त यसो पो रहेछ भनेर होइन, त्यस्तो छ भने चाहिँ छोड्न पर्ने। त्यो आदतको कुरा मैले भन्दैछु तपाईँहरूलाई क्या, त्यो आदत त्यस्तो आदत थियो, त्यो चुरोटको पनि, त्यो रक्सीको पनि, त्यो के अरे अरू भाङ धतुरो केहीको पनि त्यस्तो आदत चाहिँ हामीलाई त्यस्तो साह्रो बसेन, त्यो भए पनि हुन्थ्यो नभए पनि हुन्थ्यो होइन, त्यो अब कहिले कहिले भेटा, तर खैनी भन्ने चिज चाहिँ नि त्यो मैले अनुभव गरेको। अनि बेलुका सुत्ने बेला जबसम्म च्याप्दा निन्द्रै लाग्दैन थियो, अनि जब च्यापेपछि के हुन्थ्यो, आनन्दले सुत्थ्यो, अनि बिहान निकालेर फाल्थ्यो कि। अनि त्यो निकालेर फाल्दाखेरि चाहिँ के हुन्थ्यो, एक पत्र छाला चाहिँ अगाडि र पछाडिको छाला चाहिँ के हुन्थ्यो लिएर, तर पनि हामी खाँदैथ्यौँ। अनि पछि पछि के अरे त्यो खैनी खाने मान्छे याद गर्नुपर्छ, यता चेप्छ यता चेप्छ यता चेप्छ हुनु सबै यो दुखिसक्छ नि, अनि यहाँ माथि चेप्न सुरु गर्छ क्या, बुझ्नुहुन्छ? यो माथि, अनि खैनी खानेको हेर्नुपर्छ, यो ओठ भयो भने चाहिँ माथि चेपेको छ भन्ने थाहा हुन्छ क्या।
अनि त्यो माथि पनि यता चेप्यो अनि यता चेप्यो, पछि हेर्दाखेरि त थाहा भयो कि त्यो चेपेको ठाउँमा, रातभरि चेपेको ठाउँमा त पुरा गहिरो खाल्डा हुँदो रहेछ क्या। र पनि के अरे त्यो आदतले टुट्टिकै नछोड्ने क्या। तर जब क्रिस्चियन हुनुभन्दा अगाडि जब मैले जुन दिन खैनीको बट्टाहरू फालेँ नि, त्यो दिनदेखि आजसम्म मैले अनुभव गरेको छुइनँ, अनुभवै गरेन मैले त्यस पछाडि के। खैनी, चुरोट, जाँड, रक्सी त्यो दिनदेखि मैले के गरेँ, जुन दिनदेखि मैले छोडेँ, प्रभुलाई विश्वास गर्नुभन्दा सायद एक हप्ता अगाडिदेखि होला आफैले छोडेको, त्यो दिनदेखि मलाई त्यसको आदत छैन। अहिले पनि कसैले तर खायो भने चाहिँ म छिटो थाहा पाउँछु। फेरि खायो भने, छेउमा खायो भने चाहिँ यो नाक खै के खालको नाक छ जस्तो क्या, त्यो अरू गन्ध चाहिँ थाहा पाउँदैन क्या। कहिले कहिले म होटलमा काम गर्दाखेरि यहाँ ब्याड स्मेल आयो, उहाँ गयो भन्छ, खै त छैन भन्ने होइन, तर खैनी चुरोट खाएको छ भने चाहिँ नाक बन्द गरेर पनि थाहा हुन्छ मलाई क्या। होसियार हुनुहोस् है। कहिले कहिले के अरे, कहिले कहिले बट्टै आइपुग्छ नि मण्डलीमा होइन, टोइलेटमा गएर के हुन्छ, यति साह्रो हुन्छ, आदत भएपछि त हुन्छ नि त। प्रभुको त्योभन्दा पनि खैनीको आदत भएपछि के हुन्छ, टोइलेटमा गएर आएर बसिरहेको हुन्छ होइन, होसियार। त्यस्तो छ भने चाहिँ हामीले ती कुरालाई इन्कार गरेका छैनौँ, हामी उद्धारको बाटोमा छैनौँ, हामी चाहिँ कहाँको बाटोमा छौँ, अहिले पनि मृत्युको बाटोमा छौँ। अनि त्यही भएर क्रुस चाहिँ के अरे तपाईँहरू मेरो लागि शक्तिशाली कुरा हो। एकातिर मृत्यु छ, एकातिर दुःख छ, एकातिर कष्ट छ, पीडा छ, तर त्यो सँगसँगै प्रभुले हामीलाई त्यत्तिकै सधैँ प्रभुले यसो सोच्दा प्रभुले किन भन्नुभयो होला क्रुस आफूलाई इन्कार गरेर क्रुस उठाएर हिँड्नुहोस्, सधैँ मेरो मृत्युलाई बोकेर हिँड्नुहोस्, सधैँ मेरो मृत्युलाई बोकेर हिँड्नुहोस्, दुःखै मात्रै बोकेर हिँड्नुहोस् भनेर उद्देश्यले भन्नुभएको हो होइन नि। तर त्योभित्र के छ, शक्तिशाली कुरा छ। अनि त्यो शक्तिशाली कुरा चाहिँ मान्छेले पत्ता लगायो भने नि ऊ क्रुस बोक्नलाई के गर्दैन, कहिले पनि पछि हट्दैन। अनि शक्तिशाली कुरा भेट्यो भने त के छ, त्यो तपाईँ र म मेरो लागि सबैभन्दा खुसीको कुरा होइन। एउटा लडाइँ गर्दै गरेको एउटा मान्छेलाई होइन, वार गर्दै गरेको मान्छेलाई एउटा म्यागजिन सहितको गन भेटाउनु ठुलो त्यो कुनै खुसी हुन्छ? हुन्छ होइन। अन्तिम अन्तिम अवस्थामा सबै कुरा सकिँदै गर्दाखेरि उसले एउटा भरिएको म्यागजिन गरेर म्यागजिन सहितको के अरे AK-47 भेटाउनु कति खुसी हुन्छ भन्नुहोस् त होइन। त्यही हो, तपाईँलाई मैले यदि पत्ता लगाएको छौँ भने नि प्रिय, च्याप्दै गर्दा पनि हामीलाई के हुन्छ, तान्दै गर्दा पनि के हुन्छ हामीलाई, क्रुसको कुरा चाहिँ तपाईँले मलाई सम्झिनु भने चाहिँ नि तपाईँ र मलाई परिवर्तन गर्छ प्रिय। यदि तपाईँ र मलाई अहिले पनि क्रुसको सन्देश सुन्दै गर्दा, क्रुसको मृत्युको कुरालाई सुन्दै गर्दा, क्रुसभित्र भएको कुरा सुन्दै गर्दा अथवा समग्र रूपमा क्रुसले तपाईँ र मलाई परिवर्तन गरेन भने नि तपाईँ र मलाई संसारको कुनै पनि कुराले परिवर्तन गर्दैन। तपाईँ र मलाई क्रुसले नै परिवर्तन गरेन भने चाहिँ, अनि त्यही भएर हामी गुड फ्राइडेमा हामी के गर्छौँ, क्रुसको मृत्युलाई सम्झना गर्छौँ। गुड फ्राइडेमा हामी के गर्छौँ, क्रुसको मृत्युलाई सम्झना गर्छौँ। उहाँको त्यो मृत्युलाई हामी के गर्छौँ, हाम्रो जीवनमा लिने काम गर्छौँ, किनकि त्यो चाहिँ तपाईँ र मेरो लागि शक्तिशाली कुरा हो। अनि अर्को अर्थ चाहिँ क्रुस परमेश्वरको इच्छा हो, मान्नुहुन्छ? किनकि क्रुस नै बोक्ने उहाँले हामीलाई इच्छा गरे हामीलाई भन्नुभयो भने क्रुस चाहिँ परमेश्वरको इच्छा हो। अब यो हामी कहाँबाट थाहा पाउँछ भन्दाखेरि चाहिँ हामीले मत्तीको पुस्तक 26 अध्यायको हामीले 39 तिर भने येशू ख्रीष्ट गेत्समनीमा गएर के गर्दै हुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अब केही समय पछाडि उहाँ के हुँदै हुनुहुन्थ्यो, उहाँ पक्राउ पर्न लाग्नु भएको थियो, क्रुसमा जान लाग्नु भएको थियो। त्यो सबै कुरो थाहा हुँदै गर्दा पनि सबै कुरो उहाँलाई थाहा छ, तर उहाँ शरीरमा हुनुभएको कारणले गर्दा उहाँलाई पनि के लागिरहेको छ, त्यो दुःख, त्यो पीडा, त्यो कष्ट चाहिँ उहाँको लागि के छ, एकदम गाह्रो छ। फेरि सम्झिँदै होला, ए परमेश्वरलाई के गाह्रो, तर त्यतिखेर उहाँ परमेश्वर हुनुहुन्न थियो, तर उहाँ चाहिँ के हुनुहुन्थ्यो, मानिसको पुत्र हुनुहुन्थ्यो, मानिसको रूपमा आउनुभएको थियो। अनि मानिस जस्तै उहाँ खानुहुन्थ्यो, मानिस जस्तै रुनुहुन्थ्यो, उहाँलाई पनि सबै कुरो अनुभव हुन्थ्यो। तर जब क्रुसको त्यो एउटा मृत्युको उल्लेख त्यो नजिक पुग्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभएको छ के अरे, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। अनि परमेश्वरको इच्छा चाहिँ के थियो, उहाँ क्रुसमा झुन्डिनु नै थियो। उहाँले प्रार्थना चाहिँ गर्दै हुनुहुन्छ, यो हटाइदिनुहोस्, म सक्दिनँ भन्नु भएन, हुनसक्छ भने अर्को बाटो तयार गर्नुहोस्, हुनसक्छ भने, तर मेरो इच्छा होइन। कसको इच्छा अरे? हामी धेरैचोटि दुःख आउँदाखेरि हामी भन्छौँ प्रभु यो हटाइदिनुहोस् त्यो, तर हामी कहिले पनि भन्दैनौँ प्रभु तपाईँको इच्छा मेरो जीवनमा यो कुराबाट के छ भन्ने कुरा हामी पत्ता लगाउँदैनौँ कहिले पनि। अनि हामी प्रार्थना गर्छौँ, जोडसँग प्रार्थना गर्छौँ, प्रभु तपाईँले मलाई यो कुरा हटाउनुहोस्, यो पीडाबाट हटाउनुहोस्, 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 निरन्तर प्रार्थना हुन्छ तर हट्दैन। अनि हामी भन्छौँ खोइ त प्रभु तपाईँ त मेरो प्रार्थना सुन्नुहुने, माग त मलाई के अरे भेटाउनेछौ, खोज त तिमीले, माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले, मागेको त प्रभु मैले खोजेको त, ढकढक्याएको त खोइ। तर हामीले परमेश्वरको इच्छा अनुसारले हामीले खोज्नु। अनि क्रुस तपाईँ र मेरो दैनिक रूपमा तपाईँ र मेरो क्रुस उठाउनु भनेको चाहिँ ख्रिस्टको पछि लाग्नु हो। अनि आफूलाई इन्कार गर्नु भनेको चाहिँ शरीरका कुराहरूलाई मार्नु हो। अनि हामी शरीरको इच्छालाई मार्दैनौँ अनि क्रुस बोकेर हिँड्ने इच्छा चाहिँ हामी थोरै गर्छौँ। तर परमेश्वरको इच्छा चाहिँ तपाईँ र मैले शरीरको कुरालाई मार्ने हो अनि क्रुसलाई बोक्ने हो। अनि क्रुस चाहिँ कसको रहेछ? परमेश्वरको इच्छा हो। क्रुस बोक्नु चाहिँ परमेश्वरको इच्छा हो। के अरे? के गर्नु चाहिँ के अरे? क्रुस बोक्नु चाहिँ के अरे? तर शरीरको कुरा गर्नु चाहिँ त्यो के हो? मानिसको इच्छा, मेरो इच्छा। मलाई सुत्न मन लागेको छ, मेरो इच्छा। तर आत्माले भन्दैछ सङ्गतिमा जा, उठेर प्रार्थना गर। तर शरीरले के भन्दैछ? सुत। अनि एकछिनको सुताइ र एकछिनको उगाइले के हुन्छ अरे? के हुन्छ अरे? एकछिनको सुताइ र एकछिनको उगाइले दरिद्रता चाहिँ त्यसले के छ? डाको चाहिँ आइपुग्छ। अनि हामी दरिद्र हुन्छौँ। आत्मामा सुतेको सुते गर्छौँ भने कहाँ हुन्छ त, होइन? आत्मामा हामी उठ्न पर्ने हो। आत्मामा हामी के हुनुपर्ने हो? जागा हुनुपर्ने कुरा हो। प्रभु येशू ख्रीष्टले पनि के भन्नुहुन्छ? चेलाहरूसँग जानुहुन्छ, उहाँ तीनचोटि गएर प्रार्थना गर्दा आउँदा पनि चेलाहरू के गरेको हुन्छ? त्यो समस्या आउँदाखेरि तपाईँहरू अहिले एकछिनको लागि अहिलेको सिचुएसन, मध्यपूर्वको एउटा सिचुएसन देख्दै गर्दा तपाईँलाई निन्द्रा लाग्छ? सुन्दै गर्दा निन्द्रा लाग्छ? अहिले ड्याममा पड्क्यो जस्तो त्यो निदाइराखेको पनि जुरुक्क उठ्छ, के पड्क्यो भनेर, होइन? किन भन्दाखेरि डर त्यो हुन्छ। हामी त्यही भएर प्रार्थनै नगर्ने मान्छेले यतिखेर प्रार्थना गर्न सुरु गरेको छ, किनकि अब यहाँबाट बाँचेर जानु छ नि त, होइन? हिजो अस्ति खल्ली बल्ली भन्ने मान्छेले के भन्छ अहिले उठेर प्रभु बचाइदिनुहोस् भनेर प्रार्थना गर्न सुरु गरेको छ, हो कि होइन भन्नुहोस् त? किन हामीलाई बाँच्नु छ। त्यही हुनुपर्ने हो नि चेलाहरूलाई पनि, होइन र? तर कि उनीहरू के गरिरहेका छन्? अनि सुतिराखेको रहेछ। तीनचोटि प्रार्थना गरेर आउनुभयो, अब तिमीहरू उठ, समय आएको छ भन्यो। अनि यो कुरा हामी क्रुसको कुरा चाहिँ के हो? त्यो चाहिँ तपाईँहरू मेरो लागि परमेश्वरको इच्छा हो। तपाईँहरू मलाई कसरी प्रभुले चलाउन चाहनुहुन्छ संसारमा, दुःखमा भएर, कष्टमा भएर, अभावमा भएर, रोगीमा भएर, अथवा जीवनको कुनै पनि परिस्थितिबाट उहाँले कसरी हामीलाई उहाँको इच्छा पुरा गर्न चाहनुहुन्छ। हामी चाहिँ खालि सबै कुराहरू टाढो भएको चाहन्छौँ, तर होइन, तपाईँहरू मेरो वरिपरि थुप्रै कुराहरू छन्, तर त्यसमा परमेश्वरको इच्छा चाहिँ के छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी त्यो कुरालाई खोज्दैनौँ अनि हामी के गर्छौँ? हटाइदिनुहोस्, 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 हटाइदिनुहोस् भन्छौँ, हट्दैन। अनि आफै हट्छौँ एक दिन, के बुझ्नुभयो? कति प्रार्थना गरे गरे, कति दशांश दिएको दिएको, कति उफ्रेको उफ्रेको, लो अब हुँदैन रहेछ भनेर के भन्छौँ? हटाउने, प्रभुले हटाउनु हुन्न रहेछ, मै हट्छु भनेर के गर्छौँ? सङ्गति नै हामी बिर्सन्छौँ, प्रभुलाई नै बिर्सन्छौँ, क्रुसलाई नै बिर्सन्छौँ। तर परमेश्वरको इच्छा खोज्न पनि जरुरी छ प्रिय हो तपाईँहरू मेरो जीवनमा। क्रुस तपाईँ मेरो जीवनमा आउँदैछ नि, समस्या आउँदैछ, दुःख आउँदैछ, त्यो कुरालाई परमेश्वरको इच्छा के छ भनिकन खोज्न पनि जरुरी छ। अब एउटा फाइदा छ है तपाईँहरू मेरो लागि। फेरि यो फाइदा चाहिँ, फेरि फाइदा भने चाहिँ हामीलाई तरङ्ग भइहाल्छ फेरि क्या, होइन? किन फाइदा भनेको चाहिँ केही न केही पाइने कुराहरू हो नि त, हो कि होइन भन्नुहोस् त? म सधैँ भन्छु नि होइन, सित्तैमा बाँड्नु काम गर्नुपर्छ भनेर कोही पनि जान्छ, तर आज सित्तैमा त्यहाँ के गर्दैछ? खानेकुरा बाँड्दैछ भनौँ भने परिवारको सबै टाउको गरेर भाँडाकुँडा बोकेर पुग्छौँ क्या हामी। हामी त्यस्तो स्वभावका मान्छेहरू हौँ। फ्री भनेपछि चाहिँ हामी के गर्छौँ? अलकत्रै खाने मान्छेहरू हो कि होइन भन्नुहोस् त? तर दिनुपर्छ भन्नु चाहिँ फेरि के हुन्छ? सुनेको कुरा पनि नसुनेको जस्तो गर्छ। पाँचजनाले भन्छ, अँ के भनेको अरे, अब त्यहाँ आज के अरे फ्रीमा काम गर्नु जानुपर्छ भन्छ, ए मेरो त आज कतिवटा काम छ।
अनि त्यही बिचमा कसैले होइन त्यहाँ त आज फ्रीमा खाने बाँड्दैछ भने ए सबै कुरा छोडेर जानुपर्छ त्यहाँ त आज। त्यस्तो स्वभावको मान्छेहरू हामी है। फाइदा भनेपछि हामी के गर्छौँ? धेरै हँसिलो अनुहार बनाउँछौँ होइन। अलिकति आफूलाई आफूले मुठी खोल्नुपर्ने छ भने चाहिँ गोजीमा कसैले छामिहाल्छ कि भनेर चोर गोजीमा लगाउने मान्छेहरू हामी क्या। चोर गोजी भने बुझ्नुहुन्छ, छोरा मान्छेको प्यान्टको त्यो कपडाको प्यान्टको यस्तो भित्र हुन्थ्यो, आजभोलि त्यति छैन, हाम्रो समयमा थियो। अनि गोजीमा कसैले थामेर भेटायो भने हामी कहाँ छ लुकाएर राख्ने मान्छेहरू हौँ। त्यसले गर्दाखेरि हाम्रो स्वभाव त्यस्तो छ। तर केही फाइदाहरू पनि छन्। आज मैले तपाईँलाई एउटा गहिरो रूपमा तपाईँलाई धेरै लामो अथवा धेरै कुराहरू भन्नुभन्दा पनि विशेष क्रुस के हो होइन, र क्रुस बोक्नुमा हामीलाई किन प्रभुले उहाँलाई क्रुस बोक्नु भन्नु भने केही फाइदाहरू छन्। त्यो फाइदाहरूलाई हामीले बुझेर के गर्नुपर्ने भयो, हामीले हेर्न पर्ने कुराहरू छ। के होला त क्रुस उठाउँदाखेरिको फाइदा भन्नुहोस् त? उठाउनु भएको छ छैन क्रुस? क्रिस्चियन भएर तपाईँले क्रुसको अनुभव गर्नुभएको छ कि छैन? मैले क्रुसको विनिमयको विषयमा तपाईँहरूलाई बताएको थिएँ पहिला। क्रुसमा भएको सट्टापट्टि होइन, क्रुसमा प्रभु झुन्डिँदै हुँदाखेरि त्यो क्रुसको कुराले तपाईँ र मेरो जीवनमा के के कुराहरू आयो भन्ने कुरा। आज म ती सबै कुरा त भन्दिनँ किनकि लामो छ, तर मैले छोटो समयमा तपाईँलाई केही फाइदाहरू तपाईँलाई म बताउनेछु। जब हामी क्रुसलाई उठाउँछौँ नि, दुईवटा फाइदाहरू हामीले विशेष प्राप्त गर्छौँ। एउटा स्वर्गमा पाउने आशिष र अर्को पृथ्वीमा पाउने आशिष। अनि स्वर्गमा पाउने आशिष चाहिँ के अरे? शान्ति र आनन्द। हामी के को लागि विश्वास गरेका छौँ प्रभुलाई? हामी अनन्त जीवनको लागि होइन र? अनन्तको त्यो मृत्युबाट बच्नलाई होइन, नरकबाट बच्नलाई। नरक भन्न बित्तिकै मान्छेको दिमागमा के आउँछ? सधैँ आगो बल्ने, तेल उम्रिराखेको होइन, यमेहरू बस्ने ठाउँ होइन त। अस्ति मैले तपाईँलाई भने यमराजहरू बस्ने ठाउँ, जहाँ चाहिँ कहिले पनि शान्ति छैन, जहाँ कहिले पनि रेस्ट छैन, त्यस्तो कुरालाई मान्छौँ। तर जब हामी क्रुसलाई उठाउने कोसिस गर्छौँ, क्रुसलाई उठाउने निर्णय गर्छौँ, क्रुसलाई बोक्ने निर्णय गर्छौँ नि, एउटा कुरा स्वर्गमा एउटा पाइने आशिष छ, त्यो चाहिँ के हो? शान्ति र आनन्द। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिमा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन सङ्ग्रह 16:11। अनि यो हामी ख्रिस्टसँग रहनलाई, ख्रिस्टको आनन्दमा रमाहट गर्नलाई, ख्रिस्टसँगै स्वर्गमा रहनलाई, न त ख्रिस्टमा के अरे स्वर्गमा के अरे खानुपर्छ, न काम गर्नुपर्छ, न दुःख हुन्छ, न पीडा हुन्छ, होइन? त्यहाँ सधैँ के हुन्छ अरे? आनन्द र शान्ति, आनन्द र शान्ति, आनन्द र शान्ति। हामी अनन्त दण्डबाट बच्नको लागि हामीले ख्रिस्टलाई विश्वास गरेको हो। प्रिय, क्रुसलाई उठाउन जरुरी छ। यदि तपाईँ र मैले क्रुसलाई उठायौँ भने मात्रै तपाईँ र मेरो जीवनमा आनन्द र शान्ति छ। होइन भने तपाईँ र म के छौँ? अझै पनि अर्कै बाटोहरूमा छौँ। अनि स्वर्गमा पाउने आशिष चाहिँ त्यो सधैँ तपाईँ र म अनन्त जीवन हो। अनन्त जीवन भनेको चाहिँ शान्ति र आनन्दको जीवन। हामी संसारमा त्यो शान्ति र आनन्द प्राप्त गर्न खोज्छौँ, तर कहिले कहिले हुँदैन हाम्रो जीवनमा। अहिले हामी खुसी हुन्छौँ, अहिले हुन्छौँ, तर एकैछिनमा हाम्रो जीवनमा त के हुन्छ फेरि? दुःख आइहाल्छ, कष्ट आइहाल्छ, पीडा आइहाल्छ। तर स्वर्गमा सधैँ के हुन्छ? हामीले बाइबलमा नै हेर्नु, मत्तीको पुस्तकमा हेऱ्यौँ भने 7जना दाजुभाइहरू थिए। अनि पहिलोले बिहे गर्यो, बच्चा नभए मऱ्यो। अनि उसको साटोमा माइलाले बिहे गर्छ, साइलाले बिहे गर्छ, त्यही त्यसरी नै मर्दै अन्तिममा के गर्छ? स्त्री पनि मर्छ, कान्छो छोरो पनि मर्छ, तर कसैको पनि बच्चाहरू हुँदैन। अनि स्वर्गमा पुग्छ। अनि स्वर्गमा पुगेर के भन्छ? ल भन्नुहोस् प्रभु, यो संसारमा हुँदा, यो पृथ्वीमा हुँदा यो स्त्रीले कोसँग बिहे गरे? 7जना दाजुभाइसँग बिहे गरे। स्वर्गमा 7जना छन्, स्त्री पनि छ। अब भन्नुहोस् स्वर्गमा चाहिँ यो कसको श्रीमती हुन्छ? बाइबलमा प्रश्न गरेको छैन प्रभुलाई, हो कि भन्नुहोस् त? अनि कसको हुन्छ भन्नुहोस् त? मेरो हो, जेठाको हो, कसैको पनि हुँदैन। किन भन्दा, किन भन्नुहोस् त? किन श्रीमान, हामी त प्रभु, हाम्रो आशा के छ भने हामी स्वर्गमा भेट्छौँ भन्ने आशा छ कि छैन भन्नुहोस् त? सबले हामी त्यही भन्छौँ होइन, हामी स्वर्गमा चाहिँ भेट्छौँ भन्छ। अनि म र मेरो श्रीमती यहाँ छ, अब स्वर्गमा भेट्दा चाहिँ मेरो श्रीमती मेरो छेउमा आएर बस्छ, ओहो मेरो माया आएछ भनेर भन्छ, मेरो बुढो पनि आएछ भनेर होइन।
हुन्छ त्यो कुरा? अनि के भनेको त स्वर्गमा भेट्छौँ भनेको नि? स्वर्गमा भेटेर पनि हामी आनन्द गर्छौँ भनेको होइन त? स्वर्गमा भेट्छौँ भनेको कि के भन्नु खोजेको?
उहाँको राज्यमा हामी
हामी हाम्रो परिवार हामीसँग छुटेर जाँदाखेरि हाम्रो सान्त्वनाको एउटा कुरा के हुन्छ, हामी फेरि पनि भेट्नेछौँ भन्छ। अनि फेरि भेट्दाखेरि ओए मेरो बाबा आउनुभएछ ओहो भनेर अँगालो मार्नु पुग्छौँ। के हुन्छ त? हुन्छ?
आनन्द शान्तिमा सब एकसाथ हुन्छ।
अनि के भन्नु खोजेको त त्यसले? हाम्रो एउटा आशा चाहिँ त्यो छ, भेट्छौँ हो, स्वर्गमा चाहिँ भेट्छौँ, तर प्रिय हो श्रीमान श्रीमती भएर भेट्दैनौँ नि। फेरि बाउआमासँग भेट्नु चाहिँ भेट्छौँ कि, तर को बाउ को आमा को छोरा को छोरी केही पनि थाहा हुँदैन त्यहाँ। बुझ्नुहुन्छ? हामीले एउटा सान्त्वना पाउने कुरा चाहिँ के, हामी स्वर्गमा भेट्छौँ भन्छौँ कि, आश नगर्नु नि तपाईँको श्रीमती माथि भेट्नुहुन्छ भनेर। मेरो बुढी त माथि नै छ, म पनि जान्छु भेट्नु भनेर भेटिन्छ, भेटिँदैन नि। फेरि भेटिन्छ तर के हुँदैन, चिनजान चाहिँ हुँदैन। किनकि त्यहाँ स्वर्गमा के हुन्छन्, सबैजना एउटै हुन्छन्, न स्त्री न पुरुष, न बुढा न बुढी, न काका न काकी, न बाउ न आमा, कोही पनि हुँदैनन्। के हुन्छन् तिनीहरू? आत्मा हुन्छन्। अनि आत्मामा सधैँ के हुन्छ? एक समान हुन्छ। अनि त्यही भएर तपाईँले कल्पना नगर्नुहोस् नि, सान्त्वना आफूलाई नदिनुहोस्, मैले मेरो श्रीमती मेरो बाउ आमा माथि भेट्छु भनेर। भेट्नु चाहिँ हुन्छ तर आत्मामा भेट्नुहुन्छ। आत्मामा फेरि के हुँदैन, विवाह हुँदैन। आत्मा माया चुम्माचाटी केही पनि हुँदैन नि फेरि। प्रिय हो, नसम्झिनु होला त्यो कुरा चाहिँ, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ के हो, तपाईँ र मलाई कल्पना गर्ने कुरा मात्रै हो, सान्त्वना दिने मात्रै कुरा हो। तर माथि चाहिँ के हुन्छ, सातजनाले बिहे गर्यो, सातजनासँगै बिहे गरेर गयो, तर के भयो माथि? माथि न त बिहेबारी हुन्छ न त बिहे नै गरिन्छ। त्यहाँ के हुन्छ, खालि परमेश्वरको आनन्द र परमेश्वरको शान्ति मात्रै हुन्छ। त्यो कुरालाई विचार गर्नुहोस्। फेरि निराश नहुनुहोस्, ओहो मैले मेरो श्रीमतीलाई माथि नभेट्ने रहेछु ल ल भन्नु। तपाईँले भेटेर पनि काम छैन माथि, त्यहाँ शान्ति र आनन्दभन्दा अरू केही पनि हुँदैन। बुझ्नुभयो? केही पनि हुँदैन प्रिय त्यहाँ। त्यो स्वर्गमा पाउने आशिष चाहिँ त्यो, स्वर्गमा पाउने आशिष के अरे? शान्ति र आनन्द। को कसको के कता, सातजनाले बिहे गरे पनि एउटै बिहे नगरे पनि होइन। अनि के अरे सम्झिँदै हुन्छ होला, म स्वर्गमा के हुन्छ, मेरो श्रीमतीसँग हात समातेर हिँड्दै हुन्छु, बिहे नगर्ने चाहिँ बिचरा एक्लै हुन्छ, नसम्झिनु होला। सबैजना त्यस्तै हुन्छ, एकै खालको हुन्छ, सबैजना गाउन र रमाउन मात्रै हुन्छ। कसको श्रीमती कस्तो, मेरो अनुहार कस्तो, हुँदैन प्रिय। त्यहाँ के हुन्छ, शान्ति र आनन्द मात्रै हुन्छ। त्यो प्राप्त गर्नलाई हामी के गर्नुपर्छ, क्रुसलाई बोक्नुपर्छ, क्रुसलाई बोक्नुपर्छ। त्यो भएर त्यो चाहिँ कहाँ पाइने अरे? स्वर्गमा। पहिला गएकोहरू आफ्नो गएकोहरू भेट्छु भनेर नसोचे पनि हुन्छ, भेटिन्छ है प्रिय, तर त्यो सम्बन्धमा त्यो रूपमा हामी त्यहाँ भेट्दैनौँ। तर के गर्छौँ त्यहाँ? सबैजना, कसैलाई पनि केही छैन, कसैको आवश्यकता छैन त्यहाँ। परमेश्वरको शान्ति र आनन्दभन्दा फाल्टो केही पनि छैन। आमेन। कल्पना गर्न थाल्नुभयो क्या, ल म त नभेट्ने रहेछु बिचरा, लै लै भन्नु थाल्नुभयो क्या, हो? निराश पो हुनुभयो क्या? भरे निस्किँदै गर्दा सबैको आँसु आयो भने त बिजोग भयो नि त फेरि। अनि किन भनेको त मेरो उनीलाई नभेट्ने भन्ने मैले भनेर। तर यो चाहिँ एउटा के हो, संसारमा हुँदाको कुरा मात्रै हो प्रिय। तर स्वर्गमा चाहिँ के हुन्छ, उहाँको बाहुलीमा, उहाँको उपस्थितिमा चाहिँ आनन्द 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 छ। स्वर्गमा चाहिँ के छ अरे, सुनको सडक छ भन्छ होइन। हामी यहाँ थोरै सुन प्राप्त गर्नलाई कस्तो गाह्रो हुन्छ होइन, तर स्वर्गमा चाहिँ के छ अरे, मोतीका के छ अरे, 12 मोतीका ढोकाहरू छन् भन्छ। तपाईँको घरमा कस्तो कस्तो चिज सजाउनु भएको छ होला होइन, साउदीमा कमाएको पैसाले? छैन, छ नि। अनि ती सबै छोडेर जाँदै गर्दा माथि चाहिँ फेरि त्योभन्दा बहुमूल्य चिज के पाइँदो रहेछ अरे, मोतीका ढोकाहरू, सुनका बाटाहरू छन्, जसले क्रुसलाई बोकेर हिँड्छन्। आफूलाई इन्कार, संसारमा आफूलाई इन्कार गर्ने मान्छेले त्यो प्राप्त गर्दछ। संसारमा तपाईँ सबै कुरो प्राप्त गर्ने मान्छेहरू चाहिँ के हुन्छ, सबै कुरा गुमाउनुहुन्छ। अब अर्को चाहिँ रह्यो पृथ्वीमा पाउने कुरा। पृथ्वीमा पनि पाइन्छ आशिष, थुप्रै आशिषहरू छन्, तर मैले तपाईँलाई इम्पोर्टेन्ट दुईवटा कुरा चाहिँ तपाईँलाई आज मैले तपाईँको बिचमा लिएर आएको छु।
थुप्रै कुराहरू छन्, क्रुसको विनिमयमा थुप्रै कुराहरू साटिएका छन्। तर तपाईँ र मलाई अहिले जरुरत परेको दुईवटा कुरा चाहिँ म तपाईँहरूको बिचमा भन्नेछु। पृथ्वीमा पाउने आशिष, स्वर्गमा पाउने आशिष चाहिँ शान्ति र आनन्द हुने, पृथ्वीमा पाउने आशिष चाहिँ पहिलो कुरो चाहिँ के हो? बुझ्नुहुन्छ निकोपना भनेको? चङ्गाई, निको हुनु। क्रुसलाई बोक्दै गर्दाखेरि तपाईँ र म निको हुन्छौँ। तर उहाँ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उहाँ पेलियो, हामीमा शान्ति ल्याउनु र दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। यशैया 53:5। क्यामेराम्यान झुल्दै हुनुहुन्छ है, रिल सकिसक्यो जस्तो छ। के अरे उहाँको कोर्राको चोटद्वारा हामी के गरेछौँ? अनि कोर्रा चोट उहाँले सधैँ गर्नुहुँदा क्रुसलाई हामीले उठाउँदै गर्दा तपाईँ र मैले शरीरमा पनि आशिष पाउनेहरू छौँ कि त्यो तपाईँ र मेरो निकोपना हो। हामीले त्यसरी नै पहिलो पत्रुसको 2:24 त्यही कुराहरू पाउँछौँ। अनि उहाँको इच्छा चाहिँ क्रुसमा उहाँले झुन्डिनुको अर्थ चाहिँ, उहाँको कोर्राको चोट सहनुको अर्थ चाहिँ उहाँले हामीलाई निको तुल्याउनुहुन्छ। यो चाहिँ हामीले पृथ्वीमा पाउने कुरा हो। तर तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँको कुरा हो। विश्वास गर्नेको लागि चाहिँ के छ? सबै कुराहरू सम्भव छ। विश्वास चाहिँ के अरे? आशा राखिएको कुराको निश्चयता हो र नदेखिएको कुराको दृढ भरोसा हो। नदेखिएको कुराको दृढ भरोसा हो। हामीले विश्वास गऱ्यौँ भने, क्रुसलाई उठाउने कोसिस गऱ्यौँ भने, क्रुसलाई उठाउने हामीले निर्णय गऱ्यौँ भने तपाईँ र मैले विश्वास पनि गर्नुपर्छ। विश्वास गरेन भने चाहिँ के छैन, कुनै पनि कुरा असम्भव छन्। तर जब हामी विश्वास गर्छौँ हरेक कुराहरू के छन्? सम्भव छन्। सम्भव छन् भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने। तर हामी के गर्छौँ? मन हो, मन यति साह्रो चञ्चल हुन्छ, प्रार्थना गर्दै गयो अनि 2 दिन पछाडि त हुँदैन कि क्या हो भइहाल्छ हामीलाई। अनि हुँदैन कि क्या हो भन्ने बित्तिकै चाहिँ के हो, विश्वास हाम्रो ढलिहाल्यो, जिरो भयो त्यस पछाडि चाहिँ। तर जब हामी विश्वास गरिबस्छौँ, भनिबस्छौँ, घोषणा गरिबस्छौँ, अनि परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? यो चाहिँ झुटो होइन, फेरि झुटो होइन, झुटो होइन, फेरि तपाईँहरू झुटो हुँदै हुँदैन, तर यो चाहिँ सत्य हो। तपाईँ र म विश्वास गरिबस्छौँ भने विश्वास गर्नेको लागि हरेक कुराहरू सम्भव छन्। त्यसले गर्दाखेरि तपाईँ र म रोगी बिरामी छौँ भने परमेश्वरको आज उहाँको मृत्युको एउटा उद्देश्य चाहिँ तपाईँ र म निकोपना पनि हो, तपाईँ र मेरो निकोपना पनि हो। आज मान्छेलाई चाहिएको पनि यो निकोपना नै हो। संसारमा धन पनि छ, सम्पत्ति पनि छ, परिवार छ, सब छ, गाडी छ, सब कुरा छ, तर मान्छे निकोपना छैन। शरीरमा होस् या आत्मामा होस्, दुईवटै ठाउँमा के छैन? मान्छे निकोपनामा छैन। काहीँ न काहीँ दुखेको छ, काहीँ न काहीँ घोचेको छ, काहीँ न काहीँ पीडा छ। यदि तपाईँ र मैले आज क्रुसलाई बोक्ने निर्णय गर्छौँ भने नि प्रिय हो, तपाईँ र मेरो लागि के छ? क्रुसमा निकोपना छ। दोस्रो, धनीपना। मैले अलिक अर्कै खालको शब्द सुन गरेको छु, धनीपना। बुझ्नुहुन्छ धनीपना? समृद्धि। हामीले दोस्रो कोरिन्थी 8:9 हेऱ्यौँ भने पाउँछौँ, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक्। उहाँ धनी हुनुहुन्थ्यो, स्वर्गमा हुनुहुन्थ्यो, तर उहाँ मानिस भएर आउनुभयो, गरिब भएर आउनुभयो, किनकि उहाँको गरिबीबाट हामी के हुन सकौँ? क्रुसको मेन दुईवटा कुराहरू म तपाईँलाई आज बताउँदैछु, किनकि मान्छेलाई चाहिएको कुरा नै के छ? यो दुईवटा कुरा एकदमै अति आवश्यक छ। शान्ति र आनन्द त मान्छेलाई कहाँ छ? स्वर्गमा छ। यहाँ पनि छ, तर एकैछिनमा अशान्ति भइहाल्छ, होइन? तर हामीलाई मेन चाहिने भनेको चाहिँ निकोपनाको कुरा र धनीपनाको कुरा चाहिँ तपाईँहरू मेरो लागि आज महत्त्वपूर्ण कुरा हो। हामी सब धनी बन्न नै संसार यहाँ आएका छौँ, होइन? 2 वर्षमा यति कमाउँछु, यसो गर्छु, यस्तो गर्छु, अनि म घर जान्छु भनेर बसे आएको मान्छेहरू 20-22 वर्ष भइसके, जाने त कुरै छैन, आँटै आउँदैन, होइन? मैले लगभग 3-4 वर्षदेखि आँट गरिरहेको छु, होइन? प्रार्थना पनि गरिरहेको छु, तर कहिले कहिले के हुन्छ, ब्यालेन्स हेऱ्यो भने नि अरू 5 जान्छ कि जस्तो हुन्छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मैले भनेको भाषा?
हामीलाई के चाहिएको छ? धनी बन्नु परेको छ, निरोगी बन्नु परेको छ। संसारमा दुईवटा कुरा यही महत्त्वपूर्ण कुराहरू हुन्। अनि त्यही कुरा चाहिँ आज प्रभुले हामीलाई के गर्नुहुन्छ? अब फेरि यो वचन सुनेर त भोलि गएर तपाईँ धनी पुरै बिल्डिङ ठडाउनुहुन्छ भन्ने कुरा चाहिँ होइन नि। फेरि क्रुसलाई चाहिँ फेरि के गर्नुपर्ने हुन्छ? बोक्नै पर्छ। हामी क्रुस बोक्न चाहँदैनौँ। अघि नै मैले भने फ्रीमा बाँड्ने ठाउँमा पुग्छौँ, फ्रीमा बाँड्नुपर्ने ठाउँमा चाहिँ फेरि के हुन्छौँ? लुक्छौँ। फ्रीमा पाउने ठाउँमा चाहिँ के गर्छौँ? सबैभन्दा अगाडि लाइनमा पुग्छौँ। फ्रीमा दिनुपर्ने ठाउँमा चाहिँ के गर्छौँ? पछाडि परेको पनि ठिकै पो हुन्थ्यो त, लुक्छौँ घरमै। अनि त्यो चाहिँ क्रुस बोकाइ भएन। क्रुस बोक्नको लागि तपाईँ र म तयार हुनुपर्छ। त्यो दिनु परोस् या लिनु परोस्, तपाईँ र मैले के गर्नुपर्छ? क्रुसलाई उठाउन जरुरी छ। अनि तपाईँ र मैले, तपाईँ र मेरो इच्छाहरूलाई, चाहनाहरूलाई, मेरो चाहना त के थियो भन्दाखेरि बुझ्नुहुन्छ, एउटा पासपोर्ट सक्ने, त्यतिखेरसम्म केही कमाइ भइहाल्छ, अनि लगभग लगभग 40 पनि पुगिन्छ, रमाउने समय पनि आयो होइन, रमाउला भन्ने हिसाबले नै आएको हो। तर अर्को दशक पनि के हुँदैछ, पार गर्न लागिसक्यो उमेरले पनि है, अनि बसाइले पनि अर्को दशक पार गर्न लागेछ, तर पनि आँट आउँदैन कहिले कहिले। तर अब चाहिँ मन मिचेर पनि आँट गर्दैछु होइन, तर घरिघरि के हुन्छ, अनलाइन ब्याङ्किङ छ, यसो के अरे लगइन गरेर ब्यालेन्स हेऱ्यो, अरू 5 वर्ष जान्छ कि जस्तो हुन्छ, हिसाब गर्यो अनि भन्छ हुँदैन प्रभु, अब चाहिँ के हुन्छ जान्नुपर्छ भन्ने। तपाईँ र म मेरो यही नै हो। तर परमेश्वरले हामीलाई धनी तुल्याउनु भएको छ। म आफैलाई खुसी लाग्छ होइन, मेरो ब्यालेन्समा जति जेसुकै भए तापनि मलाई आफूलाई खुसी लाग्छ कि थुप्रैको शरीरमा कपडा लगाउन पाइयो, थुप्रैको पेटमा खाना भर्न पाइयो, थुप्रैको घरको छाना लगाइदिन पाइयो। अनि त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरो लाग्छ। अनि म प्रभु भन्छु, प्रभु धन्यवाद तपाईँलाई, किनकि एटलिस्ट मैले मेरो कमाइबाट क्रुसलाई उठाउने मैले निर्णय गरेँ। किनकि मैले अरू ठाउँबाट नभए पनि मेरो कमाइबाट चाहिँ मैले क्रुस उठाउनुपर्छ भन्ने हिसाबले धेरैचोटि मन मिचेर गाह्रो हुन्छ। अघि नै भने नि, त्यो लिने ठाउँमा पुगिन्छ, दिने ठाउँमा चाहिँ के हुन्छ, लुकिन्छ। त नलुकिकन भन्नुपर्दा म लुक्दिनँ भन्ने हिसाब चाहिँ मैले लिन्छु। अनि त्यसले गर्दाखेरि नै त्यो ब्यालेन्स नहुँदो रहेछ होइन। भन्ने जति कहिले कहिले श्रीमान श्रीमती बसेर हेर्छौँ, अनि श्रीमती पनि यसो हेर्छ मेरो अनुहारमा अनि भन्छ यति नै हो भन्छ। म भन्छु यति नै हो, कसरी भन्छ। अनि म उसलाई भन्छु तिम्रो यो अलिक मुखलाई अलिकति छिटो ओपन नगर न भन्छु, किनकि यताउता दुःख परेछ भने नि उही नै हो, फेरि लु दिउँ न हौ भनेर भन्छ। अनि उसले भनेपछि मलाई फेरि दिउँ दिउँ मन लागिहाल्छ होइन। अनि दिइहाल्यो, अनि महिनामा यसो हेरेर फेरि के हुन्छ, खोइ भन्छ, गयो। अनि कसरी गयो भन्छ, अनि किन बोलेको त अघि नै भने, तिमीले बोल्छ मलाई दिनु मन लागिहाल्छ होइन, तिमी बोल्नु छिटो म दिन छिटो। त्यसले गर्दा त्यो कुरा पनि के हो, तपाईँलाई मैले क्रुस उठाउने एउटा निर्णय हो क्या। अनि हामी जहिले पनि त्यो हुन्छ। अनि फेरि दुईजना बस्छौँ है, ठिकै छ। अनि बेला बेला अरू बस्नुपर्छ होला भन्छ, को नि म त जान्दिनँ भन्छु होइन। त्यसले गर्दाखेरि तपाईँ र मैले क्रुसलाई उठाउने जब निर्णय गर्छौँ नि, अनि क्रुस उठाउनु भनेको चाहिँ तपाईँ र मेरो एउटा क्षेत्र मात्रै होइन, तर तपाईँ र मेरो जीवनको हरेक क्षेत्रमा हो। तपाईँले मैले क्रुसलाई उठाउन सक्नुपर्छ, क्रुसलाई उठाउन निर्णय गर्नुपर्छ। अनि त्यस पछाडि तपाईँ र म आशिषको कुराहरू आउँदछन्। यहाँ एउटा व्यक्तिले येशूलाई के गर्नुभएको छ, क्रुस उठाउनको लागि के गर्नुभएको छ, त्यो को भन्नुहोस् त, तपाईँलाई थाहा छ? छ्याट्टै नाम भन्नुहोस् त। यहाँ नहेरी भनेको अब हुन्थ्यो त, त्यहाँ परेर यत्रो यहाँ सेरेनीको सिमन भन्दा भइहाल्छ होइन। कुरेनी अथवा साइरेनी भन्छ होइन। तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदै गर्दा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि लाग्न लगाए। येशू क्रिस्टलाई एकदमै गाह्रो अवस्थामा उहाँले क्रुस बोक्न सघाएको नाम चाहिँ के हो? साइरेनीको सिमोन भन्थे अथवा कुरेनीको सिमोन उहाँले सघाउनु भएको थियो। आज तपाईँलाई मैले सघाउने कि नसघाउने? थुप्रो कुरा गर्यो कि थुप्रो कुरा प्रभुबाट आशा राख्यो, थुप्रो कुरा पायो, प्रभु धन्यवाद पनि भन्यो होइन। जीवनमा के अरे कतिवटा आशिष हामीले बटुल्यो, सेलरी बढ्यो होइन, तपाईँलाई मैले थुप्रो नसोचेको पैसाहरू पायो। तर तर क्रुस बोक्ने कि नबोक्ने त? गोजीमा राखिबस्यो भने चाहिँ क्रुस बोकेको हुँदैन नि फेरि। तर हामीले दिने निर्णय गर्नु चाहिँ क्रुस बोक्नु हो। दुःख हो नि त क्रुस भनेको, होइन? पैसा आएको के अरे आशिष के अरे त्यो टिप्स आएको पैसा कसैलाई सट्ट दिनुपर्दा कम दुःख लाग्छ? लाग्छ लाग्दैन भन्नु त? वाह यति आयो अब यसो यसो हर हिसाब गर्दै हुन्छ, फ्याट दिनु पऱ्यो भने के हुन्छ भन्नु त? पर्छ पर्दैन कहिले कहिले भन्नु त? कि दिनु त्यस्तो अनुभव गर्नुभएको छ? तपाईँलाई यस्तो नसोचेको पैसा आयो अब के छ? तपाईँले कहिले कहिले सोच्नुहुन्छ मलाई नसोचेको पैसा मलाई आयो, यसबाट मैले के गर्नुपर्छ, अलिकति क्रुस उठाउन कोसिस गर्नुपर्छ भन्ने कहिले लाग्छ लाग्दैन तपाईँलाई? किनकि पैसा आउन बित्तिकै तपाईँ र मेरो आवश्यकता त यति उग्रिरहेको हुन्छ, अनि यता यता गर्दा गर्दै कहाँ जान्छ। त्यसको बिचमा पनि तपाईँ र मैले क्रुसलाई उठाउने कोसिस गर्ने हो भने नि तपाईँ र मेरो आएको पैसाबाट थोरै भए पनि म बरु यसलाई दिन्छु हौ। टिप्स आएकोबाट तपाईँले दशांश छुटाउनुहुन्छ कि हुन्न? हुन्छ? हुन्छ कि हुन्न? कतिको चाहिँ कस्तो हुन्छ अरे नि, स्यालेरीको मात्रै हो भन्छ क्या, त्यो पनि बेसिक स्यालेरीको मात्रै भन्छ। अनि त्यही टिप्स आएकोबाट तपाईँले विशेष भेटी छोड्नुहुन्छ कि हुन्न? गाह्रो छ, क्रुस उठाउन गाह्रो छ। मैले सामान्य उदाहरण भन्दैछु है, गाह्रो छ, गाह्रो छ नि है, छ कि छैन भन्नुहोस् त? कोही बोल्नु भने त चुपचाप लाग्नु भयो त। हँ? क्रुस साइरेनीको सिमन बन्ने कोसिस त कसैले नगर्ला जस्तो भयो त नि, होइन? अब साइरेनी जस्तो क्रुसै काठको क्रुसै बोकेर उठाएर त हिँड्नु त छैन अब हामीलाई। तर एटलिस्ट तपाईँ र मेरो हृदयमा तपाईँ र म पैसा कमाइरहेको छौँ, किनकि हाम्रो सबैभन्दा हामीले उठाउन सक्ने भनेको चाहिँ त्यही नै हो। तपाईँ र मेरो अहिले आर्थिक रूपमा हामी केही नभए पनि केही गरिरहेको छौँ भने, होइन? अब अहिले गएर नेपालमा यो गर्छु भनेर हामी सक्दैनौँ, तर यहाँबाट बस्दै गर्दाखेरि तपाईँ र मेरो क्रुस, तपाईँ मेरो पैसा हो प्रिय, अहिले कमाइ हो तपाईँ र मेरो। सकिन्छ? सकिन्छ? प्रभुले तपाईँ र मेरो निम्ति क्रुस त बोक्नुभयो त, अब बोक्नु पर्दैन काठको क्रुस त। थुप्रै क्रुसहरू तपाईँ र मलाई के गरिरहेछन्, पर्खिरहेका छन्। सकिन्छ? किन ढोका खोलिदिउँ? अनुहारले त ढोका खोलिदियो त कुदिहाल्नु होला जस्तो भयो त। तर प्रिय हो तपाईँ र मैले, म तपाईँलाई कर गर्दिनँ प्रिय हो, तर तपाईँ आजको वचन सुन्दै गर्दाखेरि तपाईँहरूको हृदयमा के आउँछ? प्रभुले तपाईँ र मेरो निम्ति थुप्रै दुःख भोग्नुभयो, तपाईँ र मलाई शान्ति र आनन्दको लागि तपाईँले मलाई बोलाउनु भएको छ। अनि तपाईँ र मलाई यहाँ रहँदै गर्दा प्रभुको लागि सानोभन्दा सानो क्रुस उठाउन नसक्ने? बाइबलले के भन्छ, तिमीहरू सानो कुरामा इमान्दार भयो भने के गर्छौ, ठुलो कुरामा इमान्दार। तपाईँले आज सानो क्रुस उठाउने कोसिस गर्नुभयो भने नि प्रिय, भोलि गएर तपाईँले ठुलो क्रुसलाई पनि उठाउन सक्नुहुन्छ है। मैले धेरैचोटि सानो सानो क्रुसलाई उठाएको छु, अनि कहिले कहिले निकै ठुलै क्रुस आउँछ होइन पैसाको विषयमा, तर के भन्छु, आँखा चिम्म गरेर के गर्छु म, दिनुपर्छ भनेपछि ठुलै क्रुस पनि उठाउन के गर्छु, किनकि म यहाँ हुन्जेल मात्रै त्यति धेरै उठाउन सक्छु क्या अहिलेको अवस्थामा, किनकि मलाई आज तिरे पनि भोलि म मेरो आउँछ, म तिर्न सक्छु, म्यानेज गर्न सक्छु भन्ने हिसाबले म के गर्छु, निकै ठुल्ठुलो क्रुसहरूलाई पनि उठाउने कोसिस गर्छु र उठाएको पनि छु। अनि त्यो उठाउँदै गर्दा मेरो परिवार सबैजना खुसी हुन्छन्, उनीहरू पनि के हुन्छन्, रमाउँछन् त्यो कुरामा। बरु उनीहरू लुगा माग्दैनन् मलाई, जुत्ता माग्दैन नयाँ नयाँ स्टाइलको, बरु तपाईँको पुरानो लुगै लाउँछु कि तर उठाउनुहोस् क्रुस भन्छ। अनि त्यसो भन्दै गर्दा त्यो उठाउनको लागि के हुँदो रहेछ, तपाईँको फेरि तपाईँको परिवारले नि मलाई यसपालि एक तोला चाहियो, अर्को तोला फेरि के अरे 2 तोला चाहियो भन्दा चाहिँ क्रुस उठाउन सकिँदैन नि, किनकि त्यसले तपाईँलाई मलाई के गर्छ, क्रुस उठाउन बाधा गरिरहेको हुन्छ। बुझ्नुहुन्छ? जबसम्म तपाईँको परिवारले तपाईँले गरेको काममा खुसी भएर गर्नुहोस् भन्दैन नि, क्रुस उठाउन गाह्रो हुन्छ। मेरो परिवार सपोर्टिभ छ, उनले सबले भन्छ हो यो चाहिँ कुरा हो, हामीले पनि यो सिक्नुपर्छ भन्छ। अनि उनीहरूले कहिले पनि लुगा माग्दैन, यो देऊ त्यो भन्दैन, जे दियो त्यही लगाउँछ। अनि क्रुस उठाउनलाई सजिलो हुन्छ। अनि तपाईँ र मेरो परिवार पनि क्रुस उठाउनलाई धेरैचोटि के हुन्छ, तपाईँ र मैले शिक्षा दिएन भने तपाईँ र मेरो परिवार नै के हुन्छ, क्रुस उठाउनलाई बाधा हुन्छ है प्रिय। अनि क्रुस तपाईँ र म अहिले, तपाईँ र मेरो अहिले मेन उठाउने भनेको चाहिँ अहिलेको आर्थिक रूपमा नै हो। अनि तपाईँ र मैले यो जरुरी छ। अब यो चाहिँ सबैभन्दा फेरि ठुलो कुरा हो क्या। फेरि कलस्सीको पुस्तक 2 अध्यायको 14 र 15 मा हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द तुल्याउनु भयो। उहाँले प्रधानता र शक्तिहरूलाई निशस्त्र पारी सबै क्रुसमाथि विजय प्राप्त गर्नुभयो, तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनु भयो। यो चाहिँ क्रुसको ठुलो शक्तिशाली विजय हो। तपाईँ र मेरो हृदयभित्र आउने कतिवटा कुराहरू छन्, हामीले क्रुसको त्यो शक्तिशाली कुराबाट तपाईँ र मैले पछार्नुपर्छ प्रिय हो। त्यो हाम्रो शत्रु हो, तपाईँ र मलाई क्रुस बोक्न बाधा दिने कुराहरू। किनकि क्रुसमा नै उहाँले के गर्नुभयो, तपाईँ र मेरो सबै कुराहरूलाई विजय दिनुभएको छ। उहाँले के अरे यूहन्नाको पुस्तकमा 19:30 होला सायद, उहाँले अन्तिम शब्द बोल्नुभएको तपाईँलाई थाहा छ? अन्तिम शब्द बोल्नुभएको, it is finish, अब सकियो, तिमीहरूले गर्नुपर्ने कुरा सबै सकियो, तिमीहरूले भोग्नुपर्ने सबै दुःख मैले भोगिसकेँ, अब तिमीहरूले मेरो लागि के गर्नुपर्छ? जिउनुपर्छ, मेरो क्रुसलाई उठायो। त्यही भएर प्रभुले भन्नुभयो मेरो क्रुसलाई उठाएर, किनकि क्रुसमा चाहिँ के छ? प्रधानताहरूको विजय हार छ, हाम्रो विजय छ। यदि हामीले क्रुसलाई उठाएर हिँड्छौँ भने चाहिँ विजय हाम्रो छ। अनि त्यो विजयलाई उठाउन तपाईँको र म आज तपाईँले कोसिस गर्नुपर्छ। अनि थुप्रै किसिमका क्रुसहरू छन्, अनि कुन चाहिँ क्रुसलाई हामीले उठाउँदैछौँ, कुन चाहिँ क्रुसलाई हामीले बोक्दैछौँ, त्यो तपाईँ र मेरो निर्णयको कुराहरू हो। प्रिय प्रभु येशू ख्रीष्टले सहनुभएको दुःखको शुक्रबार आज हामी छौँ। भोलि शनिबार, पर्सिको दिन झन् विजयको कुराहरू हो। तपाईँले कसरी लिँदै हुनुहुन्छ? क्रिसमस भएको थियो भने हामी उहिले भेला भएर खाइसक्थ्यौँ होइन, तर अब त्यो पुनरुत्थानको आइतबार बिर्स्यो हामीलाई, केही पनि छैन हामीसँग, हो कि भन्नुहोस् त? क्रिसमस हो भने छुट्टी मिलाएर भए पनि हामी मासु खानु के अरे गिफ्ट पाउन हामी आइपुग्छौँ, तर पुनरुत्थानको दिन हामीले केही गर्न सकिरहेको छैनौँ। अनि हामीले यसपालि गुरुआमाले भनिराख्नुपर्छ, शनिबारको बेलुका एटलिस्ट हामी भेला भएर कतिजना सक्छौँ 12 बजी हामी प्रार्थना गर्न केही समय प्रभुलाई दिउँ भनेर उसले भनिरहेको छ। तपाईँ यदि तयार हुनुहुन्छ भने हामी सल्लाह गरौँ, शनिबारको बेलुकी एक दिन निन्द्रालाई के गर्न सक्छौँ? सकिन्छ? 12 बजे पछाडि हामी प्रार्थना गरेर छुट्न सक्छौँ? सकिन्छ कि सकिँदैन? किनकि हामीलाई गाह्रो छ। तपाईँ यदि टाढोबाट आउनुहुन्छ भने, तपाईँ यदि आउनु चाहनुहुन्छ, तपाईँलाई ट्याक्सीको पैसा चाहियो भने तपाईँले भन्नुहोस्, हामी तपाईँलाई प्रोभाइड गर्न सक्छौँ। तर तपाईँ साँच्चै हृदय लिएर म प्रार्थना गर्न आउँछु भन्नुहुन्छ भने आउनुहोस्। यो शनिबारको बेलुकी, भोलिको बेलुकी हामी भेला भएर प्रभुको बिहानसम्म हामी बस्न सक्दैनौँ किन हाम्रो कामहरू छ। एटलिस्ट हामी शनिबार सकिँदै गर्दाको आइतबार आउँदै गर्दा प्रभुले तपाईँहरू मेरो लागि जुन किसिमको विजय लिएर आउनुभयो नि, यदि प्रभु येशू ख्रीष्ट तपाईँहरू मेरो निम्ति पुनरुत्थान नहुनुभएको थियो भने चाहिँ नि तपाईँहरूमा विजय हुँदैन थियो प्रिय। तपाईँलाई याद छ, क्रुसमा जो पनि मर्न सक्छ, मऱ्यो भने सकियो, तर प्रभु मरेको मरे हुनुभयो भने तर तेस्रो दिनमा के भन्नुभयो? उहाँ जीवित उठ्नुभयो। त्यसले गर्दाखेरि त्यो विजय चाहिँ त्यो सबै कुरा उहाँले सहनुभएको त्यसले उहाँले के गर्नुभयो? विजय प्राप्त गर्नुभयो। अनि त्यो विजयमा चाहिँ हामी पनि विजय हुन्छौँ। र तपाईँ यदि चाहनुहुन्छ भने जतिजना आउनु सक्नुहुन्छ, भोलि बेलुकी 9 बजी पछाडि आउनुभए पनि हुन्छ, 10 बजी पछाडि आउनुभए पनि हुन्छ, हामी सर्ट भेट्नेछौँ। अनि जस्ट 12 बज्नुभन्दा अगाडिदेखि हामी प्रार्थना गर्नेछौँ। अनि त्यो शक्तिलाई हामी आफ्नो बनाउनेछौँ, प्रभुलाई भन्नेछौँ, प्रभु हामीले तपाईँको मृत्युको शक्तिलाई हामी ग्रहण गर्छौँ, तपाईँको पुनरुत्थानको शक्तिलाई हामी घोषणा गर्छौँ। उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभएको कारणले गर्दाखेरि अनि सबै यो कलसीमा भएको पुस्तकमा भएको यो विजय चाहिँ उहाँको पुनरुत्थानमा मात्रै थियो प्रिय। क्रुसको मृत्युमा चाहिँ थिएन जबसम्म उहाँको पुनरुत्थान भएन। जब उहाँको पुनरुत्थान भयो अनि क्रुसको त्यो मृत्यु सक्रिय भएर आयो, क्रुसको त्यो दुःख सक्रिय भएर आयो, क्रुसको त्यो पीडा अनि सक्रिय भएर आयो। अनि त्यसले तपाईँ र मलाई के गर्छ? जबसम्म हामी पुनरुत्थानलाई महत्त्व दिँदैनौँ, क्रुसको मृत्यु चाहिँ के हुन्छ? व्यर्थ हुन्छ। किनकि पुनरुत्थान बिना क्रुसको मृत्यु विजय हुँदैन, क्रुसको दुःख विजय हुँदैन। जब उहाँ पुनरुत्थान हुनुभयो तब उहाँको मृत्युको शक्तिहरू जागी उठे, जसले चाहिँ तपाईँलाई मलाई के गर्यो? विजय गर्यो। प्रधानताहरू हारे। मृत्यु हुँदा सबैजना खुसी हुँदै थिए, तर नसोचेको बेलामा प्रभु येशू ख्रीष्ट उठ्दै गर्दाखेरि उनीहरू काँपे, किन भन्दाखेरि उनीहरू हारे। आमेन। तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ तपाईँले भन्नुहोस्। तपाईँ यदि तपाईँलाई आउन जान तपाईँलाई टाढो पर्छ, ट्याक्सीको फेयर चाहिन्छ भने तपाईँले भन्नुहोस्। तर तपाईँ हृदयदेखि म प्रार्थना गर्छु, त्यो शक्तिलाई म घोषणा गर्छु भन्न चाहनुहुन्छ भने आउनुहोस्। यो भोलिको बेलुकी हामी 9 बजी पछाडि बेला आउनेछौँ, अनि खानासाना यहीँ खानेछौँ। अनि हामी प्रार्थना गरेर एटलिस्ट 10-15 मिनट हामी प्रार्थना गर्नेछौँ, भन्नेछौँ, प्रभु तपाईँको मृत्युको विजयलाई हामी घोषणा गर्छौँ जीवनमा, मण्डलीमा, परिवारमा। आमेन। आउनुहुन्छ? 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 ल ठिक छ, हामी प्रार्थना गरौँ।